कर्म गर फलको आशा नगर भनेको चाहिँ ठ्याक्कै चाहिँ के हो सर?
तिम्रो अधिकार केवल कर्म गर्नुमा छ, त्यसको फलमा कहिले पनि छैन। किनकि त्यहाँ लाइफ र डेथको कुरा छ। यहाँ बच्चा जस्तो जोकको कुरा छैन नि। बिजनेसमा चाहिँ फलको आशा नगरेर कसरी बिजनेस गर्ने भन्ने कुरा छैन। त्यहाँ त तिमी मर्छौ कि बाँच्छौ, दुईवटा अप्सन छ। तिम्रो अधिकार लड्नुमा छ, तिम्रो गान्डीव उठाऊ, तिमी लड। फलमा तिम्रो के छैन, अधिकार छैन के। फलको आश छैन, आशको त झन् इरिलेभेन्ट टु आश भन्ने कुरा त अधिकारै छैन तिम्रो। आफ्नो जीवनको लक्ष्य यस्तो बनाउनुहोस् जुन लक्ष्य चाहिँ यो जिन्दगीमा पुरै नहोस्।
फलको आशा नै नगर्ने, फल प्राप्तिको सुनिश्चितता नै नभए काम गर्न कसरी सकिन्छ? मतलब मैले त्यो प्राप्त गर्छु, त्यो पाउँछु भन्यो भने नै मान्छे त्यो काम गर्नको लागि मोटिभेट हुन्छ। यो अलिकति निराशावादी कुरा होइन र?
पछि गएर अर्जुनकै मुखबाट सुन्दाखेरि के भन्नुहुन्छ, मैले तपाईँले दिएको गीताशास्त्र भुलेँ भन्नुहुन्छ है। किन भन्दाखेरि त्यो मुमेन्टमा त इन्टेन्सली थिए कि एप्लाइड भयो र भुले उनले।
त्यो त हो।
र हामी के गर्न थालेछौँ, गीताहरू कण्ठस्थ गर्न खोजिरहेछन् धेरै मान्छेहरूले। अर्जुनको जुन ट्रेनिङ थियो नि सानैदेखिको, उसको फोकस जुन थियो नि, एउटा चराको आँखा देख्नेवाला फोकस, त्यो एउटा लिमिटेड पोइन्ट अफ भ्यू मात्रै हो कि। लाइफ त्यो छैन नि त। लाइफ चराको आँखा होइन, लाइफ त चरा पनि हो, बोट पनि हो र आकाश पनि हो।
सबै।
शरीर पुरा क्षणिक कुरा हो। यो क्षणिक छ भनेर भन्दाखेरि शरीरसँग तादात्म्यको कारणले म भन्ने भावना आउँछ हामीमा। चेतनामा म भन्ने भावना हुँदैन, छ भन्ने भावना हुन्छ है। चेतना छ भनिन्छ। तर जब यो चेतना अहमको कारणले शरीरसँगको तादात्म्य हुन्छ नि, तब चाहिँ म छु भन्ने भावना आउँछ, म हुँ भन्ने भावना आउँछ।
अर्जुनको अज्ञानता पनि गीताको एउटा महत्त्वपूर्ण पाठ हो नि।
महत्त्वपूर्ण हो। यस, राइट राइट,
यदि चाहिँ उनी कृष्ण जस्तै सबै ज्ञानले भरिपूर्ण थिए भने आज कहाँ गीताको सान्दर्भिकता हुन्थ्यो र, होइन?
राइट, एकदम
गीता जति जति कृष्णको ज्ञानको ग्राभिटी छ गीतामा, त्यति नै अर्जुनको अज्ञानता या अर्जुनको जिज्ञासाको ग्राभिटी छ।
राइट,
त्यसलाई त त्यो आदि आदि पाठबाट पनि हेर्न पर्यो।
एकदम। अँध्यारोसँग डराउनु भन्दा टर्च लाइट लिएर राख्ने क्या हामीले पहिले। डरै हुँदैन नि त, लाइट जानु बित्तिकै अन गरिदिने, फेरि लाइट आइहाल्छ नि त। त्यो कुराको खोजी। मृत्यु छ अगाडि, मेरो बडी इन्ड हुन्छ, तर तपाईँसँग छ क्या त्यो कुरा जुन इन्ड हुँदैन, बडी इन्ड हुन्छ। गीताले एक्चुअल्ली के कुरा गर्छ भने जन्म मृत्युको चक्रदेखि नै छुट्ने कुरा छ त्यहाँ त, राइट। असमयमा तिमीमा यो मोह कहाँबाट प्राप्त भयो, त्यही छ क्या कृष्णको पहिलो वचन नै, होइन। अर्जुनले हजार कुरा गरे पनि अर्जुनको मूल समस्या के हो त? गुरुले देख्ने नै त्यही हो। गुरुले जब त्यो पक्रिन्छन् नि, गुरु मुस्कुराउँछन् के।
अनिल सर, आज यसरी हजुरसँग भेटघाट गर्ने अवसर जुर्यो, साह्रै खुसी लागेको छ। भिडियोहरू चाहिँ म हेरिरहेको हुन्छु बेला मौकामा। मलाई अचम्म चाहिँ के लाग्छ भने सरको उमेर हुन त ठ्याक्कै मान्छेको ज्ञानसँगको क्षमतालाई उमेरसँग दाँच्नु त त्यति सान्दर्भिक नहोला, यद्यपि जुन कुरामा तपाईँ ज्ञान राख्नुहुन्छ र जुन गहिराईको ज्ञान राख्नुहुन्छ, विशेष त आध्यात्मिक क्षेत्रको अथवा गीता दर्शन लगायतको विषयमा, यो अलिकति उमेरसँग र सरको ज्ञानको गहिराईको तारतम्यता अलि नमिल्या हो कि कस्तो यस्तो पनि हुन्छ भने जस्तो लाग्छ कि?
हजुर हजुर,
तपाईँलाई लाग्छ कहिलेकाहीँ त्यस्तो कुराहरू के म चाहिँ ठ्याक्कै सरको बारेमा त्यो लाग्छ कि मलाई चाहिँ।
ओके, हजुर। मैले आज यहाँ आउने क्रममा नै आज बसमा एकजना भेटेको थिएँ जसले मलाई चिन्नुहुँदो रहेछ।
हजुर। ए हजुर।
अनि उहाँ नजिक आउनुभयो अनि मलाई के सोध्नु भएको थियो भने, हजुरको काम मलाई एकदम मनपर्छ, तर हजुरले जो बच्चाहरूलाई त्यो कुराहरू सिकाइराख्नु भएको छ नि, त्यो बच्चाहरूले बुझ्छन् त अथवा तिनीहरूको लागि त्यो उपयोगी हुन्छ त भनेर सोध्नु भएको थियो कि।
हो।
अनि मैले उहाँहरूलाई जे उत्तर दिएको थिएँ नि, त्यो उत्तर नै यहाँ रिलेभेन्ट छ जस्तो लाग्यो कि।
ए हजुर। ठिक छ। हो।
सिम्पल कुरा के हो भन्दाखेरि, जुन कुरा मैले हाइएस्ट पाएँ त्यो कुरा मैले नेचुरल्ली बाँड्छु, र जोमा चाहिँ त्यो हाइएस्ट पाउने भोक छ नि, त्यसले त्यो हाइएस्टलाई छोप्छ।
हो। हजुर।
सो मलाई के भयो भने ऋषिहरूले जुन कुरालाई हाइएस्ट बनेर उनीहरूले बाँडे नि, समाजमा दिए नि निस्वार्थ भावले, फेरि त्यही कुरालाई चाहिँ मैले हाइएस्ट देखेर चाहिँ त्यसलाई रिसिभ गरेको। सो जसमा चाहिँ यो हाइएस्ट प्रतिको प्रेम हुन्छ नि, उसले चाहिँ त्यो लिन्छ।
हजुर।
सो उमेर भन्दा पनि उसको नेचुरल्ली हामीलाई हाइएस्ट नै चाहिरहेको छ कि वास्तवमा हरेकलाई अब उसले देख्नु सक्नु पर्यो, त्यति हो जस्तो लाग्छ।
ए हजुर। ओके ओके सर, अब आज खास गरी मैले गर्न खोजेको कुराकानी चाहिँ गीताका वरिपरि त भइ नै हाल्छ, लगायत कति तन्किन सकिन्छ त्यसमा जाउँला।
हजुर
र म पनि गीताको बारेमा चाहिँ त्यो थरी थरी मान्छेले गरेको फरक फरक इन्टरप्रिटेसनहरू म एकदमै धेरै पढ्न रुचाउने या सुन्न रुचाउने मध्येमा पर्छु।
हजुर,
र अब हाम्रो कार्यक्रमको नाम पनि आशाको दियो, मान्छेलाई चाहिँ सम्भावनातर्फ, आशातर्फ, सकिन्छ है भन्ने कुरातर्फ, र कता कता यसलाई एउटा मोटिभेसनमा पनि जोड्दै हामीले काम गरिरहेछौँ। अनि मलाई इन्डिभिजुअल लाग्ने चाहिँ गीता भन्ने किताब जे छ त्यो चाहिँ एउटा साह्रै राम्रो मोटिभेसनल किताब हो भन्ने मेरो बुझाइ। र कृष्ण र अर्जुनको विशेष कथा वरिपरि त्यो घुम्छ। मलाई लाग्ने चाहिँ कृष्ण नै सबैभन्दा ग्रेट मोटिभेटर, मेन्टरका रूपमा म आफूले बुझ्छु।
यो आँखाबाट हेर्दाखेरि गीता या त्यसका पात्र विशेष त कृष्ण अर्जुन सरले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ या कसरी बुझ्नुहुन्छ?
राइट, यो गिभन कन्टेक्स्टमा हेर्दाखेरि जस्तै अध्याय 2मा, अध्याय 2को 7औं श्लोकमा नै अर्जुनले के भन्नुहुन्छ भने धर्मको विषयमा मोहचित्त भएको म तपाईँसँग सोध्दछु कि मेरो लागि उपयुक्त कल्याणकारक कर्म के हुन्छ त, किनकि म तपाईँको शिष्य हुँ र तपाईँकै आज्ञाअनुसार कर्म गर्न तयार छु भनेर भन्नुहुन्छ।
हजुर हजुर।
त्योभन्दा पहिला चाहिँ उहाँको कन्टेक्स्ट कस्तो छ भने अध्याय 1 जुन अर्जुन विषाद योग भनिन्छ, त्यहाँ अर्जुनको दुविधा छ।
ओहो।
अर्जुन तनावग्रस्त छन् किनकि त्यहाँ आसक्ति छ, मोह छ आफ्नो प्रति, र आफ्नो गाण्डीव धनुष उनको हातबाट खसिरहेको छ कि, किनकि उनको त्यो एन्जाइटीको सिम्टम्सहरू देखिरहेको छ उसको चाहिँ, अर्जुनको चाहिँ। अब अर्जुनलाई गाण्डीव धनुष धेरै प्यारो छ। जस्तै महाभारतमै के आउँछ भने यदि कसैले गाण्डीवको निन्दा गर्छ भने अर्जुनले उसको वध गरिदिन्छु भन्छन्।
हजुर।
अर्जुनको क्षत्रिय धर्मकै त्यस्तै छ कि युधिष्ठिरले एक ठाउँमा तिम्रो हातमा गाण्डीव भएर तिमीले एउटा कर्णलाई जित्न सकेनौ भने के अर्थ रह्यो त त्यो गाण्डीवको, फाल्दै हुन्छ त्यो गाण्डीव, यस्तो खालको शब्दहरू प्रयोग गर्दाखेरि अर्जुनले आफ्नै दाईलाई पनि मार्नको लागि तरवार निकाल्नुहुन्छ कि, तब कृष्णले बचाउनुहुन्छ त्यहाँनिर पनि।
ए हजुर।
सो एङ्गर म्यानेजमेन्ट त्यो पर्सपेक्टिभबाट कृष्णद्वारै भएको छ, एन्जाइटी म्यानेजमेन्ट अर्को पर्सपेक्टिभबाट कृष्णद्वारै भएको छ। सो कृष्णले एज अ होल अर्जुनको माइन्डलाई बुझेर स्टडी गरेर धर्म र अधर्म के हो, राइटियस एक्सन के हो, राइटियस बिहेभियर के हो इन the given context, त्यो सबै हेरेर चाहिँ कृष्ण चाहिँ एज अ अथोरिटी त्यहाँ बोल्नु भएको छ क्या। So is a great mentor as a motivational speaker हजुरले भने जस्तै। So is all of them.
त्यसरी भन्नुपर्छ।
Right.
Sir यसको अलिकति पृष्ठभूमिमा कम्तीमा एउटा समग्र गीता के रहेछ भन्ने पनि हाम्रो कुराकानीबाट मान्छेलाई एक खालको स्केच पनि बन्न सजिलो होला। थोरै हामी पृष्ठभूमिमा त्यो अवस्था कसरी सिर्जना हुन्छबाट अलिकति व्याख्या गरौँ। यो समग्र महाभारतको पार्टमध्ये कुरुक्षेत्रमा जब युद्धको अवस्था रहेको छ त्यो बेलामा कृष्ण र अर्जुनका बिचमा भएको संवाद नै गीता हो होइन त, जहाँ चाहिँ 18वटा अध्यायहरूमा यहाँनिर विभक्त छ।
हजुर।
मलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने पाटो चाहिँ जब एउटा सन्दर्भले युद्ध हुने नै निश्चित भयो, अब त्यसको लामो कथा छ, त्यहाँ हामी अहिले नजाउँ होइन, दुईवटा पक्षको बिचमा युद्ध हुने अवस्था रह्यो।
हजुर हजुर।
अनि यता चाहिँ अर्जुन एउटा मनोविज्ञानमा छन्, सारा चिजहरू छ। सुरुवात चाहिँ कहाँबाट हुन्छ भने जब धृतराष्ट्र र सञ्जयको संवादबाट त्यहाँ सुरुवात हुँदो रहेछ।
संवाद हुन्छ।
धृतराष्ट्र जो एउटा चरित्र हो, उनी आँखा देख्दैनन् तर चासो छ, र सञ्जय चाहिँ त्यहाँ छन् तर उनले चाहिँ त्यहाँको वस्तुस्थिति चाहिँ दिव्य दृष्टिद्वारा सारा चिजहरू गर्छन्।
दिव्य दृष्टिद्वारा। हजुर
त्यसलाई चाहिँ कसरी हेर्ने? जस्तो आजको कन्टेक्स्टमा त्यो धृतराष्ट्रको मनोविज्ञान या सञ्जय जुन सायद अब हाम्रो यो पोडकास्ट पनि दृश्य हुनु भनेको त्यो एउटा सञ्जयको कता कता त्यो पनि होला होइन, त्यो साइकोलोजीलाई कसरी हेर्ने?
हजुर।
त्यो धृतराष्ट्रमा जुन आफैले देख्दैनन् तर सत्ताप्रतिको मोह या के भइरहेछ मेरा छोरा र तेरा छोरा भन्ने जुन एउटा चासो देखिन्छ नि, त्यो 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 भनेको चाहिँ के हो? अहिलेको हाम्रो कन्टेक्स्टमा बुझ्दा हामीले कसरी व्याख्या गर्ने सर त्यो पोइन्टलाई?
राइट। सो यो भगवद्गीताको पहिलो श्लोकमै छ, जस्तै धर्मक्षत्रिय कुरुक्षेत्रे भन्ने जुन श्लोक छ, त्यहाँ चाहिँ धृतराष्ट्रले के सोध्नुहुन्छ भने धर्मक्षेत्र कुरुक्षेत्रमा युद्धको इच्छाले एकीकृत भएका मेरा तथा पाण्डुका पुत्रले के गरे भनेर सञ्जयलाई सोध्दै हुनुहुन्छ।
हो।
अब एउटा अभियस कुरा के हो भने एउटा पोडकास्ट हलमा दुईजना गेस्ट र स्पिकर क्वेसनर बसेर के गरे त भनेर सोद्धाखेरि इरिलेभेन्ट जस्तो लाग्छ नि, सोच्दाखेरि त पोडकास्ट गरे नि।
ओहो।
त्यसरी नै इच्छा छ युद्धको, शान्ति प्रस्ताव ठुक्राइसकेका छन्, अब के गरे भनेर सोध्ने प्रश्न अलिकति इरिलेभेन्ट लाग्छ नि, तर त्यहीँबाटै धृतराष्ट्रको साइकोलोजी क्लियर हुन्छ क्या। यसमा दुईवटा कुरा छ, किम कुर्वत सञ्जय भनेर सोध्छन्, के गरे त। सो यो क्वेसन पनि आउट अफ एन्जाइटी नै छ। र दुई शब्द छन्, धर्मक्षेत्र र कुरुक्षेत्र। कुरुक्षेत्र भनेको कुरु राजाको क्षेत्र हो त्यो खास, र धर्मक्षेत्रको अर्थ त्यहाँ पहिलेदेखि धर्मयुक्त कर्म हुन्थे र यो युद्ध नै धर्मको युद्ध हो भनेपछि सबै तरिकाले हेऱ्यो भने फेभर चाहिँ पाण्डवलाई नै छ। कुरुक्षेत्र छ, धर्मको युद्ध छ, धर्मनिष्ठ कृष्ण त्यही हुनुहुन्छ उसको पक्षमा। मेरा छोराहरूले जिन्दगीभर अधर्मै गरेका छन्, त्यो साफ छ उसलाई भनेपछि एउटा फियर फ्याक्टर त्यहाँ पहिला नै छ। अब किमा कुर्वत भनेर सोद्धाखेरि चाहिँ लडे कि नलड्न पनि त सक्छन् नि, मिलिया पो हाले कि यो सबै कुरा देख्दाखेरि आफ्नैलाई एक आपसमा देख्दाखेरि होइन मिल्छन् कि, उसलाई एउटा क्युरियोसिटी चाहिँ उसको स्थितिमा छ। र युद्धको कारण के हो त भन्ने स्पष्ट त्यहीँबाट पनि देखिन्छ। मेरा तथा पाण्डुका पुत्रले, जो कि आफ्नै भाइ थिए, भनेपछि आफ्नै भाइलाई पनि के भने यसलाई छुट्टाए के, जस्तै हाम्रो अङ्कलले त चाहिँ अर्काको छोरा भने जस्तो गरे नि त।
भने जस्तो नि।
र अर्को दृष्टिबाट हेर्नु भने उनी राजा थिए, फेरि राजाले त प्रजालाई पनि आफ्नो पुत्र समान प्रेम गर्नुपर्ने।
त्यो पनि देखिएन। भनेपछि पुत्र मोहमा थिए धृतराष्ट्र, धृतराष्ट्रको साइकोलोजी त्यो पनि त्यहाँ देखिन्छ। सो यही फियर, यही फ्याक्टर्सहरू चाहिँ एउटै श्लोकबाट, एउटै मनोवैज्ञानिक दृष्टिबाट हेर्दाखेरि त्यो पनि देखिन्छ।
त्यसरी हेर्न मिल्यो। हो, अब सन्दर्भ अगाडि बढ्दै जान्छ र युद्धको स्थितिमा गएपछि सुरुमै होला सायद अर्जुनले एकपटक मेरो रथ चाहिँ लगेर त्यो बिच भागमा राखिदिनु भनेर भन्छन्।
हजुर,
खास त्यो किन भन्दै थिए अर्जुनले?
राइट।
उनी चाहिँ त्यो नगर्नतिर जोड गर्छन् भन्ने कुरा त अहिले आउँछ सन्दर्भमा, ठ्याक्कै त्यही कुरा चाहिँ उनले त्यो बेलामा किन व्यक्त गरे?
यसरी हेर्नु न, जस्तै अर्जुनले त्यहाँ साफै आफ्नै वचनमा के भन्नुहुन्छ भने मलाई चाहिँ युद्ध को को गर्न आएको छन् त मसँग, आफ्नो प्राणकै चिन्ता नगरी मसँग लड्नलाई को को आएका छन् त, म उनीहरूलाई हेर्न चाहन्छु भन्नुहुन्छ कि। अब अर्जुनलाई थाहा नभएको चाहिँ होइन नि त, पहिलेदेखि प्रिपरेसन त गर्नुभएको छ अर्जुनले, तर एक्चुअल्ली को हुन् त जो चाहिँ एक्चुअली म जोसँग लड्नुपर्छ।
गरेको।
अब रणनीतिको पर्सपेक्टिभबाट हेर्न नि मिल्यो यसलाई, ए क्षत्रिय रणनीति बनाउनु मिल्छ, को को आएका छन्, कुन आशय बोकेर आएका छन्, उनीहरूमा त्यो कुरा देख्न पनि पाइयो, कसैमा मिल्ने चाहना पनि हुनसक्छ। सो एक तरिकाले चाहिँ आफ्नो दुश्मनलाई चाहिँ राम्रोसँग हेरौँ भन्ने पक्षबाट पनि त्यसलाई लिन मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
जे उनले त्यो प्रस्ताव गर्छन् र त्यस पछाडि जे हुन्छ नि, अब त्यहाँबाट बल्ल रियल गीताको संवादहरू सुरुवात हुन्छ।
अब्जर्भेसन गर्नुहुन्छ। हजुर।
त्यहाँ चाहिँ जस्तो एउटा कुरा छ, जस्तो अर्जुन त एकदमै बाण हान्न या युद्ध कौशलमा एकदम पारङ्गत, मान्छे मार्ने कुरा अथवा युद्ध त उसको त एउटा क्षेत्रीय धर्म पनि हो। जस्तो युद्ध गर्ने लड्ने कुरा त उसको सोखको विषय या उसको ज्ञानको विषय, उसको क्षमताको विषय थियो। तर यस्तो पोइन्ट हुन्छ जहाँ सारा ती मान्छेहरू देखिसके पछाडि ऊ अब डराउँछ अथवा युद्ध नगर्नेतिर जोड गर्न थाल्छ होइन। अर्जुनले चाहिँ त्यहाँनिर यसो भन्छ, विभिन्न तर्कहरू ल्याएर मोहका कुरा छन्, के का डरका कुरा, यी मान्छेलाई मारेर मैले के पाउनु, जबकि पाँच मात्रै गाउँ दिए पनि हुन्छ भनेर नदिए पछाडि युद्ध सुरु भएको छ, बरु मलाई केही पनि चाहिँदैन, उनीहरू नै खाउन्, मेरो आफ्नो आफन्तलाई मारेर मलाई चाहिँ राजा बन्नु छैन, बरु म चाहिँ भिखारी बन्छु भन्ने टाइपको कुरा त्यहाँनिर अर्जुनले गर्छन्।
चाहिँदैन।
त्यो मनोविज्ञान के थियो अर्जुनको?
अब कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले युद्धको कुरा गर्दा जहिले पनि आसक्ति र अनासक्तको कुरा गर्दाखेरि है, धर्म पहिला आउँछ कि आफन्त पहिला आउँछन् कि भन्ने एउटा विषय छ कि। जस्तै मैले एउटा स्टुडेन्टहरूलाई गीता पढाइरहेको थिएँ, दिदी बहिनी सँगै छन्, र मैले भगवद् गीताको 2.11 पढाइरहेको थिएँ, किनकि त्यहाँबाटै बल्ल गीता सुरु हुन्छ एक्चुअल्ली।
हजुर। ए हजुर।
कृष्णले त्यहाँ के भन्नुहुन्छ भने त्यहाँ पण्डितजनको स्टेट अफ माइन्डको कुरा छ, जहाँ गएर पण्डितजन न जिउँदाको लागि शोक गर्छन् न मरेकाहरूको लागि शोक गर्छन् भनेर भन्नुहुन्छ। मैले उनीहरूलाई के भनेको थिएँ भने हामी अर्जुनकै कन्टेक्स्टमा रहेर आफ्नालाई यदि धर्मको बचाउनको लागि, धर्म बचाउनको लागि, किनकि आफ्नैले अधर्म गरिराख्नु भएको छ, लेट्स एउटा गिभन कन्टेक्स्ट दिउँ, किनकि अर्जुनलाई बुझ्नलाई त्यो बुझ्नु पऱ्यो फेरि, के तिमीले आफ्नो बुबालाई त्यसरी मार्न सक्छौ त? सिम्पल क्वेसन हो, मैले कहिले पनि क्वेसनबाट कसैलाई भगाउँदिनँ क्या, सिम्पल मैले भन्ने कुरै त्यही हो। दिदी बहिनी थिए, दिदीले चाहिँ धर्मको लागि म मार्न सक्छु भन्नुभयो। त्यो सुन्न बित्तिकै बहिनी रुन थाल्नुभयो कि किन मेरो बुवालाई मार्ने भन्नुभयो भनेर। अब हेर्नु, एउटै परिवारका दुई बच्चा होइन, दिदी बहिनी, एउटाको स्थितिमा धर्मको लागि केही विशेष स्थान छ है, समाजको लागि केही विशेष स्थान छ र पारिवारिक एट्याचमेन्टभन्दा माथिको केही कुराहरू छ, दोस्रोको दृष्टि त्यहाँ पुगेकै छैन। त्यसरी पर्सपेक्टिभबाट हेर्ने हो भने कृष्ण सुप्रिम इन्टेलिजेन्सको एउटा पक्ष होइन, अल्टिमेट होइन, अर्जुन जुन लोक धर्ममै अड्केर बसिरहेछन्, उनले सांसारिक बन्धनभन्दा बाहिरको देख्न सक्दैनन् र कृष्ण आत्मा, त्यसपछि बल्ल उहाँले आत्माको बारेमा बुझाउन सुरु गर्नुहुन्छ, सत्यको बारेमा, किनकि त्यो धर्मयुद्ध हो, त्यहाँ पर्सनल बेनिफिट पर्सनल लसको कुरा नै छैन नि। किनकि त्यहाँ कृष्णकै पर्सपेक्टिभबाट सोच्नुहुन्छ भने त अभिमन्यु मर्नेवाला छन्, घटोत्कच मर्नेवाला छन्, भीष्म पितामहको अन्त हुन्छ, त्यहाँ त विनाशै विनाश छ नि। तर योभन्दा पनि हाइएस्ट के हो भन्दाखेरि धर्मको स्थापना हुन्छ। जबसम्म दुर्योधन जिउँदो हुन्छ तबसम्म चाहिँ अधर्म फैलिने हो, किनकि महाभारतमै दुर्योधनलाई कलिको अंश पनि भनिएको छ। भनेपछि कृष्णको दृष्टि अल्टिमेट दृष्टिमा हुन्छ, अर्जुन भनेको एउटा सर्कलबाट हेर्ने पोइन्ट अफ भ्यूमा छन् कि, त्यही कारणले अर्जुनको दृष्टिबाट हेऱ्यो भने नर्मल मान्छेहरूले त्यहीबाट नै हामीलाई जस्तै कृष्णलाई क्रिटिसाइज गर्ने भनेकै यो पर्सपेक्टिभबाट हो कि एउटा लिमिटेड पर्सपेक्टिभबाट हुन्छ। जब वाइड पर्सपेक्टिभ आउँछ तब चाहिँ लोक कल्याण होइन, धर्म स्थापना, यो भनेको एउटा ब्रोडर कन्सेप्ट हुन् कि, त्यही कारणले दुई पर्सपेक्टिभबाट बुझ्नुपर्छ।
त्यो त कतिपयले त अब फेरि युद्धका कुरा गरेको, युद्धलाई प्रोत्साहन गर्छ गीताले पनि भन्छन्, त्यो त अबुझहरूको कुरा होला। तर ठ्याक्कै यहीँनिर हामीले बुझ्दाखेरि त्यो अर्जुन तत्काल त्यो बेलाको अर्जुनको कुरा गर्दा एउटा अन्यलतामा रहेको, एउटा अत्यासमा रहेको या मोहग्रस्त भएको त्यो चाहिँ हाम्रो पनि देखिन्छ नि, कुनै पनि कुरामा चाहिँ क्लियर भिजन नभएको, यसो गरौँ त्यसो गरौँ त्यो नगरौँ, अथवा एउटा सर्टेन हाइटबाट मात्रै हेर्ने, र कृष्णलाई हेर्दाखेरि चाहिँ त्यो सारा चिजहरूभन्दा माथि उठेर धेरै माथिल्लो उचाइबाट हेर्ने, दुई थरी दृष्टिकोणलाई हामीले बुझ्नु पर्ला होइन सर?
Right right right,
यसलाई यसको अझै केही इन्टरप्रिटेसन गरौँ न यो ठ्याक्कै त्यो पोइन्टमा।
okay okay. So सबैभन्दा पहिला एउटा क्वेसन के गर्न चाहेँ भने, के हामीले प्रेम कसैलाई सिकाउन सकिन्छ अथवा के हामीले दोस्रोलाई हेरेर प्रेम सिक्न सकिन्छ? यो क्वेसनलाई बुझौँ पहिला है। प्रेम सिक्ने भनेको के अथवा सिकाउने भनेको के? नर्मल्ली हेऱ्यौँ भने यहीलाई प्रेमबाट रिप्लेस गरेर तपाईँले ध्यान राख्न सक्नुहुन्छ, त्यहीलाई रिप्लेस गरेर तपाईँले आत्मचिन्तन र ब्रह्मचिन्तन, शब्द सिम्पल युज गरेँ मैले सबैले बुझ्ने गरेर मैले प्रेम भन्दैछु। अब प्रेम भनेको के हो भनेर सोध्नु हो भने कसैले कविता लेख्छ प्रेममा, के कविता लेख्नु प्रेम हो त? एउटा क्वेसन गर्न पाइयो। या कोही दुईजना व्यक्ति इन्टिमेट भएको देखिरहेछ, के इन्टिमेट हुनु प्रेम हो त? त्यो आफैले क्वेसन गर्दै जानुभयो भने तपाईँले बाहिरको स्ट्रक्चर मात्र पाउनुहुन्छ, जुन रियल फिलिङ पाउनुहुन्न क्या। जस्तै सयौथुङ्गा जसले लेख्नुभयो व्याकुल महिला, उहाँले 2 करोडभन्दा बढी नेपालीको भावनालाई शब्दमा उनेर लेख्नु परेको छ। उहाँको जुन इन्टेन्सिटी थियो होला त्यति बेला लेख्दै गर्दाको, जुन फिलिङमा रहेर उहाँले त्यो शब्द शब्द बुन्नु भएको होला, अहिले त्यो रिपिट गर्नेले बुझ्न सक्दैन नि त। हामी रिपिट चाहिँ गर्छौँ, तर जसले लेखेको जुन फिलिङमा आएर त्यो फिलिङलाई चाहिँ हामीले कुनै पनि माध्यमले कन्भे नै गर्न सकिँदैन क्या, right? So it can not be taught भनेको कृष्णको स्थिति जुन छ त्यो उहाँको स्वाभाविक स्थिति हो। उहाँले त अब योगी हुनको लागि सर्वसङ्कल्पको त्याग हुनुपर्छ भन्नुहुन्छ, सर्वसङ्कल्पको त्याग, अध्याय 6 को दोस्रो श्लोक अनुसार। अर्जुनको स्थिति कस्तो छ? सङ्कल्पै सङ्कल्पको स्थिति छ। जस्तै अभिमन्यु मर्दा पनि जयद्रथलाई म मार्छु, मार्न सकिनँ भने अग्निमा प्रवेश गर्छु, त्यो सङ्कल्पै हो फेरि। तर यो त गीता सुनिसकेपछि पनि सङ्कल्प गरिदिनुहुन्छ अर्जुनले त। गीताको अन्त्यमा योगी बन भनेर कृष्णले सजेस्ट पनि गर्नुभएको छ अर्जुनलाई। सो हाम्रो विजडम कस्तो छ भने यो कुनै पनि फोर्स्ड विजडम होइन, फोर्स्ड, तिमीले यही हुनुपर्छ नत्र भए तिमी काम छैन भन्दैन क्या हाम्रोमा चाहिँ। किनकि यथा इच्छासी तथा कुरु, अध्याय 18:63 भनेपछि जे इच्छा छ, तर कुरा के हो भने कन्टम्प्लेट गर, पर्सपेक्टिभ मेनी मेनी पर्सपेक्टिभ छन्, त्यसलाई कन्टम्प्लेट गर र तिम्रो स्वभाव अनुसार चाहिँ स्वाभाविक रूपमा त्यो कर्म गर। सो कृष्ण अथोरिटी कुन पर्सपेक्टिभबाट? उहाँ सत्य हो त्यो दृष्टिबाट मात्रै अथोरिटी हो है, मेरो निश्चय यो छ है अर्जुन भनेर भनिदिनुहुन्छ उहाँले। तर मल्टिपल अप्सन्सहरू चाहिँ अर्जुनको लागि दिनुहुन्छ। तर अर्जुनको पर्सपेक्टिभ कस्तो छ भने अर्जुन अघि अघि भने जस्तै लिमिटेड पर्सपेक्टिभमा इम्प्रिजन छन्। कृष्णको सजेसन्स भनेको होलिस्टिक छ। अब होलिस्टिक उसले बुझ्छ है भन्ने छैन के। जस्तै इक्जाम्पल अर्को पर्सपेक्टिभ अब लोकधर्ममा आउँदा मैले एउटा भिडियो बनाएको थिएँ जुन चाहिँ मासु रिलेटेड थियो होइन, अनि त्यसमा चाहिँ एउटा कुनै संस्थाबाट जस्तै इस्कन संस्थाबाट एकजनाले तपाईँको भिडियो राम्रो लाग्यो भनेर रिप्लाई गर्नुभयो। एकछिनपछि मैले इस्कनकै रिलेटेड एउटा लिमिटेसन छ, इस्कनको जुन लिमिटेसनको पार्ट छ त्यहाँ गएर मैले उहाँहरूलाई भने तपाईँहरूले देवी दुर्गा शिवबाट मुक्ति हुँदैन भन्ने खालको क्लेम गर्नुहुन्छ इस्कनबाट, which is शास्त्रको अनुसार त्यो लोजिकलै होइन कि होइन भनेर मैले त्यसरी भने। त्यो भन्न बित्तिकै उहाँको जुन मेरो पोस्ट छ त्यहाँ एकजनाले चाहिँ लाइक गर्नुभएको थियो क्या, जुन इस्कनबाटै हुनुहुन्थ्यो फेरि, जसले मेरो पोस्ट लाइक गर्नुभएको थियो उहाँको इनबक्समा गएर तपाईँले त्यस्तो मान्छेको भिडियोहरू लाइक नगर्नुहोस्, यसले चाहिँ मिसगाइड गर्छ मान्छेलाई भनेर मेरै बारेमा भन्नुभएछ।
ए हजुर। ए हजुर।
हेर्नु है, एकतिर के छ भने हामी मुक्तिको कुरा गरिरहेछौँ, माला जपिरहेछौँ, सबै कुरा ठिक छ, तर संस्थासँगको आसक्ति हेर्नु न, एउटा सानो आसक्ति कुरा गरिरहेको छु मैले।
हो हो।
गीता ब्रोडर छ, बियोन्ड छ के, प्रकृतिको त उसले प्रकृतिको बन्धनभन्दा परको कुरा गरिरहेछ, आत्माको कुरा गरिरहेछ, पर हामी कति लिमिटेड कुरामा गएर अड्किरहेछौँ है। सो यो दुवै पर्सपेक्टिभ, त्यही कारणले मैले भनेको यो लिमिटेसनबाट आएका सबै कुराहरू चाहिँ लिमिटेड नै हुन्छन्। अर्जुनको जुन ट्रेनिङ थियो नि सानैदेखिको, उसको फोकस जुन थियो नि, एउटा चराको आँखा देख्नेवाला फोकस, त्यो एउटा लिमिटेड पोइन्ट अफ भ्यू मात्रै हो कि। लाइफ त्यो छैन नि त, लाइफ चराको आँखा होइन, लाइफ त चरा पनि हो, बोट पनि हो र आकाश पनि हो होइन, सबै होलिस्टिक हो नि त।
सबै ब्रह्माण्ड सरासर जगत सारा हो, होलिस्टिक।
हो, होलिस्टिक पोइन्ट अफ भ्यूमा नभएपछि चाहिँ सुरुमा, किनभने अर्जुनको स्थिति त्यो बेलाको स्थिति चाहिँ लिमिटेडबाटै आएको छ, कृष्ण भनेको होलिस्टिक हुनुहुन्छ भनेर मैले यसरी नै बुझिरहेको छु
खालि दृष्टिकोणको भिन्नताको मात्रै कुरा त्यहाँनिर भनेको त्यहाँ चाहिँ मोहबाट सुरु हुन्छ होइन सर?
दृष्टिकोण। हजुर।
सबैभन्दा पहिलो च्याप्टर चाहिँ एक खालको मोह छ नि त उसमा चाहिँ, आफन्त मर्छन् मार्नुपर्छ या आफू नै मरिएला, बरु त्यो सबै चिजहरूभन्दा बरु छोडुन् उनीहरूलाई दिउन्, बरु राजा होइन कि म चाहिँ भिखारी बन्छु या जोगी बन्छु भन्ने किसिमले उनी चाहिँ त्यो कुरा गर्छन्।
हजुर हजुर हजुर। राइट,
अनि त्यहीँनिर चाहिँ कृष्णले सायद शरीर र आत्माको विषय चाहिँ बुझाउन खोज्छन् होइन।
आत्माको गर्नुहुन्छ।
त्यो अब हामीले बुझ्दाखेरि पनि जस्तो आज मेरो शरीर म को हुँ भन्ने प्रश्नको जवाब सायद त्यहीँबाट जान्छ होला होइन सर? यसलाई हामीले कसरी बुझ्ने सर?
सबभन्दा पहिला आफूलाई सोध्ने प्रश्न भनेको के हो जस्तो लाग्छ नि अध्यात्ममा, सनातन भनेको के हो? यो प्रश्नलाई एकदम गर्नुपर्छ क्या। जस्तै हामीले जब मन्त्र पनि जप उच्चारण गर्छौँ, ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय र मृत्युर्मा अमृतम गमय। यो अमृत तत्त्व भन्ने जुन छ नि, इमोर्टालिटी भन्ने जुन छ नि, त्यो भनेको के हो?
हजुर।
धर्म यदि बुझ्न छ भने यसैको खोजी धर्म हो। सनातन धर्मको अर्थ नै यही हो, त्यहाँभन्दा अरू अर्थ नै छैन यसको। किनभने लिमिटेड कुराको तपाईँले नलेज लिएर पनि एट the and डेथसँग job face to face भइन्छ नि, तब चाहिँ डेथले इन्ड गर्छ नि त त्यसलाई त, लिमिटेड कुराहरूलाई चाहिँ। सनातन भन्न बित्तिकै बल्ल डेथभन्दा बियोन्ड भयो। सो यदि जीवनमा आएर, यो ह्युमन लाइफ फर्ममा आएर सनातन कुराको अनुभव भएन, अनुभव पनि वर्ड युज नगरौँ, सनातन कुराको बोध भएन है भने चाहिँ मिनिङलेस छ सब कुरा है। पहिलो कुरा त्यो बुझ्नु पर्यो। कृष्ण जुन धरातलमा टेकेर बोल्दै हुनुहुन्छ त्यो सनातनको धरातल हो। उहाँले सनातनलाई मात्रै प्रायोरिटी दिनुहुन्छ। त्यो स्थिति जुन छ सनातनमा टेकेको स्थिति, त्यो स्थितिबाट बल्ल कृष्ण जे बोल्नु भएको छ त्यो बोल्न सम्भव छ है। हामीले जसरी भन्छ शरीर आत्मा, शरीर पुरा क्षणिक कुरा हो। यो क्षणिक छ भनेर भन्दाखेरि शरीरसँग तादात्म्यको कारणले म भन्ने भावना आउँछ हामीमा। चेतनामा म भन्ने भावना हुँदैन, छ भन्ने भावना हुन्छ है। चेतना छ भनिन्छ। तर जब यो चेतना अहमको कारणले शरीरसँगको तादात्म्य हुन्छ नि, तब चाहिँ म छु भन्ने भावना आउँछ, म हुँ भन्ने भावना आउँछ। यो मलाई हटाउनलाई देहभाव हटाउनु पर्यो, तब हुँ भन्ने भावना आउँछ। तर त्यहीसँग नै अलिकति ज्ञान बोध बढाउनु चाहिँ हुँ पनि हट्छ क्या, किनभने शरीरसँगको रिलेसनमा पो हुँ त, शरीरसँगको रिलेसन बिना छ मात्रै हुन्छ क्या।
छ।
त्यो शुद्ध छमा पुगेपछि चाहिँ म को हुँ भन्ने प्रश्न हुँदैन। म को हुँ कहाँबाट आएको प्रश्न भयो? शरीरसँगको सम्बन्धबाट आएको प्रश्न भयो। त्यही कारणले सनातन खोजी जसले गर्छ, सनातनको दायाँ बायाँ पुरै रिलेभेन्ट हो अध्यात्ममा। If everything is temporary, if पनि नभनौँ, प्र्याक्टिकल्ली एभ्रिथिङ is impermanent. कुनै कुरा यहाँ सनातन छैन। जुन कुराले तपाईँले देख्नुहुन्छ, सुन्नुहुन्छ होइन, विचारदेखि लिएर चेतनाको पनि गुणधर्म नै कस्तो छ, चेन्जिङ छ, कि पनि चेन्जिङ छ। सनातन के छ त? बारम्बार यही क्वेसनलाई चाहिँ इन्क्वायर गर्नुपर्ने हुन्छ क्या हामीले। त्यही भएर हो सनातन न अन्त छ हो, र जुन समयभन्दा पर छ र प्रकृतिभित्र नै समय छ भनेपछि प्रकृतिभित्र भएको कुनै कुरा पनि सनातन हुँदैन फेरि।
सनातनको आँखाबाट हेर्नु पर्यो। जसको न आदि छ न अन्त्य छ, सनातन।
त्यही दृष्टिले कृष्ण जहाँबाट बोल्दै हुनुहुन्छ त्यो यति हायरमा छ कि यति यति माथि छ कि कुनै कुरा त्यहाँ एप्लाई नै गर्न सकिँदैन क्या नर्मल्ली। भनेको कृष्णलाई त्यही भएर कसैले सोद्धाखेरि कृष्णको प्रति तपाईँको धारणा के छ त, तपाईँले परमात्मा रूपमा लिनुहुन्छ कि व्यक्ति रूपमा लिनुहुन्छ कि फिलोसफर रूपमा लिनुहुन्छ भन्नुहुन्छ, मसँग इमेजै छैन कृष्णको, उहाँको स्टेटमेन्ट मात्र छन्। किनकि जुन व्यक्तिले अथवा जसले बोल्नुभयो त्यो गीता, उहाँमा चाहिँ एउटा ह्युमन लिमिटेसनको बन्डेज नै छैन क्या।
ओहो।
उहाँसँग उहाँ जे बोल्नु भएको छ नि त्यो स्टेटमेन्टलाई हेर्दै जानुभयो भने ह्युमन लिमिटेसनको बन्डेज नै छैन भने मैले फेरि उहाँको कुरालाई ह्युमनको लेभलमा झारेर हेरेँ भने त्यो नाइन्साफी हुन्छ उहाँप्रतिको। त्यही कारणले मैले कृष्णप्रतिको छवि नै बनाउँदिनँ। जसले चाहिँ म यो शरीर होइन, म यो मन इन्द्रिय होइन, बुद्धि होइन भनेर भन्दै हुनुहुन्छ, उहाँप्रति मैले मनोबुद्धि आरोपित गर्दै उहाँप्रति छवि गराएँ भने त्यो मेरो चाहिँ एउटा अबुझाइ हुन्छ जस्तो लाग्छ मलाई। त्यही कारणले कृष्णप्रति छवि नै छैन मेरो। उहाँका वचन छन् तर कृष्णप्रतिको छवि छैन है। त्यसै गरेर भक्तहरूले बुझ्नुपर्ने कुरा महाभारतको 13.118.14, यो चाहिँ हाम्रो गीता प्रेस अनुसार है, को हो त सच्चा भक्त कृष्णको?
ओके, ओ।
उहाँले आफ्नै कृष्णकै मुखबाट भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भने जसले समभाव देख्छ क्या शत्रुमा तथा मित्रमा, उनै मेरो प्रिय भक्त हो भन्नुहुन्छ। ल यही डेफिनेसनमा मात्रै रहेर हेरौँ न, कृष्णको सच्चा भक्त भनेको जसले समत्व भावमा स्थित छ र समत्व भाव नै यो हो गीता अनुसार पनि। अध्याय 6 मा अर्जुनले के भन्नुहुन्छ, हजुरले सिकाएको समत्व भावमा म मनको चञ्चलताको कारणले अडिन सकिरहेको छैन। मनको चञ्चलता अर्जुनको छ, कृष्णले दिएको भाव भनेको समत्व हो, त्यो समत्व नै योग हो हैन।
योग भइसकेपछि दुई कुराको मिलन हुन्छ भन्छौँ नि हामीले, योगको अर्थ जोडिनु हो।
अँ, हो, हो, हो।
सो त्यहाँ के कुराको मिलन भइरहेको छ अध्याय 5 को 24 श्लोक अनुसार भन्दाखेरि जो योगी आत्मादेखि आत्मामै सन्तुष्ट हुन्छ, आत्मामै रमण गर्ने खालको छ र आत्मामै ज्ञान भएको छ, त्यो साङ्ख्य योगी शान्त ब्रह्मलाई नै प्राप्त गर्छ, किनकि ऊ ब्रह्मसँग एकीभाव भइसक्यो।
आहा। आहा। उम्।
सो त्यो ब्रह्मसँग एकीभाव हुने स्थिति कृष्णको हो के। र अर्जुनको स्थिति कम्प्लिटली एउटा इग्नोरेन्ट ह्युमन बिङ जस्तो छ। यो भन्दै गर्दा पनि मान्छेहरूले होइन अर्जुन ज्ञानी थिए भनेर भन्नुहुन्छ, तर म चाहिँ त्यसलाई एब्सोल्युटली स्वीकार्दिनँ के।
उम्, ओहो। अँ, अँ। उम्।
हो अर्जुनसँग एउटा level of wisdom, knowledge, practicality सबै थियो and he was a great archer, everything is accepted.
उम्।
जब कन्टेक्स्ट हामीले यस्तो स्पिरिचुअलिटीको चरमको कुरा गर्छौँ नि, त्यो पर्सपेक्टिभबाट चाहिँ अर्जुन इग्नोरेन्ट हुन् कि, त्यही भएर गीता दिनु परेको हो भन्छु मैले चाहिँ अर्जुनलाई।
अँ। त्यो भएर त गीता अर्जुनको अज्ञानता पनि गीताको एउटा महत्त्वपूर्ण पाठ हो नि।
महत्त्वपूर्ण हो, यस, राइट राइट,
यदि चाहिँ उनी कृष्ण जस्तै सबै ज्ञानले भरिपूर्ण थिए भने आज कहाँ गीताको सान्दर्भिकता हुन्थ्यो र, होइन?
राइट, एकदम
गीता जति जति कृष्णको ज्ञानको ग्राभिटी छ गीतामा, त्यति नै अर्जुनको अज्ञानता या अर्जुनको जिज्ञासाको ग्राभिटी छ।
राइट,
त्यसलाई त त्यो आदि आदि पाठबाट पनि हेर्न पर्यो।
एकदम।
यहाँनिर सर शरीरको कुरा गर्दा जस्तो आज जति पनि चिजहरू छ यो त शरीरको कारणले, म राम्रो हुन पर्ने कारणले या मेरा इच्छाहरूको कारणले, मेरो विलासिताको कारणले नछ। गीताले चाहिँ त्योभन्दा धेरै माथि बसेर सोच त्यो भन्छ होइन। आजको कन्टेक्समा हामीले हेर्दाखेरि जस्तो मलाई एकदम राम्रो भएर हिँड्नु पऱ्यो, क्रिम पाउडर लाउनु पऱ्यो, या म म म म भनेको शरीरसँग मात्रै जोडियो, या मैले राम्रो घर बनाउनु पऱ्यो, गाडी किन्नु पऱ्यो, पैसा धेरै कमाउनु पऱ्यो, या विलास जे पनि चिजहरू छ, यो ममको वरिपरि मात्र घुम्नु भनेको एउटा शरीरको लिमिटेसनभित्र मात्रै आज हामी छौँ। यो रङ छ भन्छ होइन गीताले, के भन्छ त्यहाँनिर चाहिँ?
सो यस्तो छ, कस्तो छ भन्दाखेरि हाम्रो अब यसमा चाहिँ एउटा प्रज्ञा बुद्धि हुन्छ नि, त्यो कुराहरू पनि यसमा पर्छन् क्या। हामी कस्तो हुन्छ भने गीता कुरा गर्दै जहिले पनि कुराहरू मुछिएर आउँछन्। अब यहाँ जस्तै वर्णको कुरा गर्दाखेरि एउटा ब्राह्मण छ, क्षत्रिय छ, वैश्य र शूद्र भन्ने डिफ्रेन्ट क्याटेगोरीका छन् त्यहाँनिर चाहिँ होइन। यो डिस्क्रिमिनेसन होइन, तर क्याटेगोरी मात्रै, यो टेबल यो माइक त्यस्तो खालको क्याटेगोरी भयो, यसको छुट्टै फङ्सन छ, यसको छुट्टै फङ्सन छ।
हजुर।
सो फङ्सनल डिफ्रेन्सेस छ होइन। अब कस्तो हुन्छ भने ब्राह्मणको लागि जुन कुराहरू भन्ने छ त्यो कुरा शूद्रको लागि भन्ने छैन है, शूद्रको लागि जे भन्ने छ त्यो क्षत्रियको लागि भन्ने छैन। जस्तै अघि अर्जुनले जुन म भिक्षा मागेरै जीवन आचरण गर्छु भन्नुहुन्छ, कृष्ण अनुसार चाहिँ महाभारतमै आउँछ त्यो कुरा। क्षत्रिय कहिले पनि यस्तो भिक्षा मागेर जीवन आचरण गर्न मिल्दैन भन्नुहुन्छ कि, क्षत्रियको धर्मै त्यो होइन, माग्ने धर्मै होइन भन्नुहुन्छ कि। सो एउटा कुरा त्यहाँनिर भयो है। त्यसरी नै गीतालाई मान्छेले चाहिँ शरीरको सान्दर्भिकता हेर्दाखेरि है, शरीर चाहिँ इम्पोर्टेन्टै छैन त भन्ने हिसाबमा लिन्छन् नि, त्यो कुन पर्सपेक्टिभमा लिनुभएको कृष्णले भने अल्टिमेट फाइनल ब्याटलको बेला हो, जब युद्ध अगाडि छ तब तिमी शरीरको लागि शोक गरिरहेछौ।
ए आहा।
यदि शरीरको लागि प्यारै थियो शरीर, यो सबै कुरा भने त पहिला नै सल्भ गर्नुपर्ने हो नि त कुराहरू होइन। वर्ल्डली एट्याचमेन्ट त पहिला नै छ अर्जुनसँग त।
आहा।
अध्याय 13मा त्यही भएर योगी हुनको लागि चाहिँ घर परिवार, स्त्री होइन, कोहीसँग पनि आसक्ति हुनुहुन्न भन्नुहुन्छ। आसक्ति हुनुहुन्नको अर्थ बिहा गर्नुहुन्न, बच्चा जन्माउनुहुन्न होइन नि त। आसक्ति भनेको मेन्टल एट्याचमेन्ट्स हुन्। जबकि तपाईँलाई क्लियरली थाहा छ यो वर्ल्ड टेम्पोररी छ, यहाँ डेथ एनी टाइम हुनसक्छ, तर पनि तपाईँ क्लिन्ज गर्नुहुन्छ डेथलाई भुलेर, त्यो हो नि त एट्याचमेन्ट। सो त्यही कारणले चाहिँ बडी जुन एभर चेन्जिङ छ, एट्याचमेन्टको अर्थै के हो भने एउटा वान पोर्सनलाई ल्याएर त्यहाँ झुन्डिनु हो क्या एट्याचमेन्ट, एउटा इमेजलाई ल्याएर त्यहाँ झुन्डिनु हो कि। यस्तो फ्लक्स छ लाइफ, केही पनि चेन्जिङ छ र एउटा मोमेन्टलाई ल्याएर तपाईँले कन्ट्रोल गर्ने, त्यसलाई छोप्नु भयो भने चाहिँ तपाईँ टाइमको बन्धनमा पर्नुभयो।
आहा।
र अघि सोधेको थिएँ मैले, सनातन के छ?
ओहो।
टाइमभन्दा भित्र पर्ने कुरा सनातन कहिले हुन सक्दैन। त्यो हिसाबले चाहिँ शरीर इरिलेभेन्ट भन्छ कसैले, कसैले चाहिँ यही बुझेर शरीरको केयर गर्छ। सो फरक यसमा त्यस्तो छैन क्या, स्थिति अनुसारै भर पर्ने भयो।
ए त्यही त। अहिले हामीले हर कोहीले, चाहे युवाले भन्नु चाहे वयस्कले, जोसुकैले पनि हेर्दाखेरि त्यो गीतामा यो लेखिएको छ भनेर हाम्रो दैनन्दिन याद गर्न पर्ने कुरा चाहिँ मृत्यु शाश्वत छ, एक दिन चाहिँ मर्नुपर्छ भन्ने कुरा ख्याल गर्यो भने अनि यो जो शरीरजन्य मोह या यो अति विलासिताका या जति पनि चिजहरू छ केही न केही अब केही न केही त्यो चिजबाट चाहिँ ब्रेक गर्ने या कहीँ न कहीँ चाहिँ पज गर्ने कुरा चाहिँ सहयोग हुन्छ होला होइन सर? त्यसरी हेर्दाखेरि हुन त मान्छेले फेरि यसरी मर्नुपर्छ भन्ने बुझ्दै बुझ्दैन।
यसलाई यसरी भन्दा पनि यसलाई होइन, यसलाई अर्को तरिकाले बुझौँ है। अब चाहिँ गीताको कन्टेक्समा हेर्दाखेरि मर्नुपर्छ भन्ने बुझ्नुभन्दा पनि नमर्नेको खोजी भनेरै बुझाउनु पऱ्यो हामीले चाहिँ, किनभने यो डर देखा जस्तो हुन्छ मृत्युको, जबकि डराउनु पर्ने कुरा छैन।
अँ अँ ए ओके। अँ छैन। अँ
यही डराउनु पर्ने कुरा छैन भनेर बुझाउन सकियो भने चाहिँ अटोमेटिकली तिनीहरूले त्यो कुराहरूलाई सजिलै बुझ्न सक्ने भए। किनकि मृत्युको डर छ सबैमा नेचुरल्ली, किनकि मृत्युको डर भनेकै थाहा भएको कुराको अन्त्य हो।
अँ
होइन, र अननोन छ नि त डेथ, अब थाहा नै छैन त्यहाँ के हुन्छ भन्ने। सो कुरा के गर्ने भन्दाखेरि हामीले चाहिँ सनातन कुराको खोजी अघि मैले भनेको थिएँ, त्यसैको लागि चाहिँ मान्छेले सोच्नु पऱ्यो कि मृत्युसँग डराउनु भन्दा होइन, जस्तै अँध्यारोसँग डराउनु भन्दा टर्च लाइट लिएर राख्ने क्या हामीले पहिले, डरै हुँदैन नि त, लाइट जानु बित्तिकै अन गरिदिने, फेरि लाइट आइहाल्छ नि त। त्यो कुराको खोजी, मृत्यु छ अगाडि, मेरो बडी इन्ड हुन्छ, तर तपाईँसँग छ क्या त्यो कुरा जुन इन्ड हुँदैन, बडी इन्ड हुन्छ। सो there is डेथको कुनै प्रब्लम नै छैन त्यसपछि।
खालि त्यो चाहिँ एउटा रूपान्तरण मात्रै भयो होइन, मेरो अहिले यो शरीर छ, यो शरीर छोडेर अर्को के धारण गर्ने मात्रै हो।
यहाँनिर चाहिँ फेरि यो पनि गर्ने होइन हामीले चाहिँ, गीता बुझेपछि चाहिँ, गीता नपढिन्जेलसम्म ठिक छ फेरि, एकदम राइट स्टेटमेन्ट हजुरको, तर गीता पढिसकेर पनि हामीले यही कुरा गऱ्यौँ भने चाहिँ फेरि आफूलाई आत्मसान्त्वना भयो, यो जीवनमा सकिँदैन न, अर्को जन्म लिऊँ, अर्को जन्म अर्को, होइन यहीमा गर्नु पऱ्यो, कि नभए किन पढेको, सकिँदैन भनेर मान्नुहुन्छ भने फेरि त्यही कुरा आउँछ कि तपाईँको माइन्ड कतिको पिटी छ, कतिको लिमिटेड छ, कतिको न्यारो छ।
ओके अँ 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 ओके अँ अँ उम्, उम्, अँ, उम्,
अरू हजार कुरा गर्नको लागि इनर्जी छ फेरि, बिहानदेखि भनौँ न बानेश्वरदेखि कलङ्की, कलङ्कीदेखि स्वयम्भू, कुनै क्याफे, कुनै स्कुल, कुनै पढाइ, हजार कुरा गर्न सक्नुहुन्छ। जब गीताले एक्चुअल्ली के कुरा गर्छ भने जन्म मृत्युको चक्रदेखि नै छुट्ने कुरा छ त्यहाँ त, राइट?
उम्, अँ,
जन्म मृत्युको चक्रबाट छुट्नको लागि सजिलो छ होला यसरी सोच्दाखेरि, इक्जाम दिन जति गाह्रो छ, इक्जामको लागि चाहिँ पैसाको लागि चाहिँ मान्छे मर्ने गरेर काम गर्छन्, भारी बोकिरहेको छ, अनेक थरी गरिरहेछ नि, तर यो जन्म र मृत्युको चक्रदेखि छुट्नलाई कतिको इनर्जी दिन्छ अब?
उम्, उम्,
छुट्नु नै किन छ? यो कुरा बुझेको छैन नि त। यो आफ्नो लिबरेसन भन्ने कुरा जुन छ नि, शब्द होइनन् के, टक्स होइनन् कि, यिनीहरू भनेको बोली होइन क्या यो कुरा त।
अँ, उम्, हो,
पर्सनल एक्सपिरियन्समा जुन तपाईँले फिल गरेका कुरा, लिमिटेसन्सका कुरा, गिल्टका कुरा, अनेक कुरा छन् नि जुन कन्सियसनेसमा एक्सपिरियन्स हुन्छ,
उम्, ओहो,
यसको इन्डिङको कुरा छ नि त यहाँ त, योभन्दा अतीत जाने कुरा छ नि त।
उम्,
Do you want to do it, होइन? अर्जुनलाई योगी बनाऊ भनेर do you Arjun want to be yogi or not हो के?
आहा,
सो यो त्यही भएर कृष्णले महाभारतसम्म नै त्यसलाई जोगाउनु भयो। मैले एउटा प्यारो कुरा के लाग्छ भन्दाखेरि चाहिँ अध्याय 4 मा कर्मयोग बुझाउँदै गर्दा कृष्णले के भन्नुहुन्छ भने यो योग धेरै समयसम्म लुप्त भएर रह्यो, त्यही योग म तिमीलाई फेरि दिँदैछु भन्नुहुन्छ क्या।
आहा, उम्,
अर्जुनलाई आएर किन दिनुभयो होला क्या त्यो योग? यदि त्यो योग लुप्तै भएको थियो भने गुरुकुलमा गएर दिनुपर्ने गुरुहरूलाई, अनि गुरुहरूले कन्टिन्यू गराउँथे होइन, तर अर्जुनलाई दिनु भइरहेछ।
उम्,
म त्यति बेला नि यस कुरा सोचेको थिएँ क्या। सो कृष्णलाई एक्चुअली भन्दाखेरि चाहिँ जुन परिस्थितिमा जे कुरा चाहिन्छ त्यही कुरा दिने हो।
उम्,
अब यसलाई कर्मयोग माध्यमबाट हुन्छ भने कर्मयोग, भक्तियोग, ज्ञानयोग, साङ्ख्ययोग, ध्यानयोग जति पनि भन्छौँ हामीले, अर्जुनलाई कुन चल्छ त यति बेला उहाँलाई सबै थाहा छ।
अँ, उम्,
माग्न आउँछन् भने उपदेश पनि दिनुहुन्छ फेरि सबै, तर आफै गएर जान्ने भएर गर्नुहुन्न के, because यो कुराहरू भनेको पहिला त त्यही भोक हुनु पऱ्यो मान्छेलाई, खोज्दै आउनु पऱ्यो तपाईँ थियौँ, अनि बल्ल दिने कुराहरू हुन् कि, त्यसरी चाहिँ बुझ्नुपर्छ।
उम्, आहा, आहा। जस्तो सर त्यो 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 जुन कन्भर्सेसन छ नि, कृष्ण र अर्जुनको कन्भर्सेसनमा कहिलेकाहीँ फरक फरक नामले उच्चारण गरिरहनु भएको हुन्छ होइन, अर्जुनलाई फलानु पार्थ यसो यसो डिफ्रेन्ट डिफ्रेन्ट नाम पनि दिनुभएको छ। अब त्यो सन्दर्भ के हो एउटा कुरा। अनि कहिले चाहिँ एकदम उसको प्रश्नमा हाँसिदिएको जस्तो, कहिले अलिकति गम्भीर भएको जस्तो, कहिले रिसाएको जस्तो, कहिले फकाएको जस्तो, यसै यसै गरी नै कन्भर्सेसन जान्छ। त्यसमा पनि केही ट्याक्टिस छ कृष्णको?
जस्तै त्यही अध्याय 2 मा यही सुरु हुनुभन्दा पहिला नै कृष्णको के सञ्जयले भन्नुहुन्छ कि श्री कृष्ण मुस्कुराउँदै यस्तो वचन बोल्नुभयो भनेर अनि बल्ल सुरु छ।
औ औ
त्यो मुस्कुराउनु पनि कस्तो छ भने तपाईँले कृष्णको मात्र होइन, तपाईँले बुद्धहरूको कथाहरू सुन्दा पनि त्यही पहिला आउँछ। के आउँछ भन्दाखेरि कसैले प्रश्न सोध्न बित्तिकै बुद्ध स्माइल्ड होइन, पहिला बुद्ध मुस्कुराउनु भयो। किनभने पहिलो कुरा उसमा क्ल्यारिटी हुन्छन्, कृष्णमा क्ल्यारिटी छ, प्योर क्ल्यारिटी छ नि त, एब्सोल्युट क्ल्यारिटी छ नि त। त्यो एब्सोल्युट क्ल्यारिटीबाट हेर्दाखेरि चाहिँ अगाडि बसेको मान्छेमा कहाँ गएर अड्किरहेको छ त्यो देखिन्छ। अर्जुनको अध्याय 1 भरि जुन तर्कहरू छन् नि सबै, जस्तै पिण्डको कुराहरू आउँछन् होइन, कुलको कुराहरू आउँछन्, स्त्रीहरूको कुरा आउँछन् होइन, नतर्ने अशुद्ध हुने कुराहरू यताउता, त्यो कुराहरू सुन्दै गर्दा कृष्णले मूल पक्रेर सिधै के भन्नुहुन्छ भने यो असमयमा तिमीमा यो मोह कहाँबाट प्राप्त भयो, त्यही छ क्या कृष्णको पहिलो वचन नै होइन। अर्जुनले हजार कुरा गरे पनि अर्जुनको मूल समस्या के हो त? गुरुले देख्ने नै त्यही हो। गुरुले जब त्यो पक्रिन्छन् नि गुरु मुस्कुराउँछन् के, कुरा यसले हजार गरिरहेछ, मूलमा के बस्या छ गुरुले देख्ने त्यो हो।
ए
त्यो देख्ने बित्तिकै पहिला मुस्कुराउनुहुन्छ, यसले कुरालाई लुकाएको देख्नुहुन्छ, ट्विस्ट गरेको देख्नुहुन्छ, भड्केको देख्नुहुन्छ, अनि मुस्कुराउनुहुन्छ। र त्यसपछि चाहिँ यो होइन त तिम्रो समस्या भनेपछि हो, योमा त मोह प्राप्त भयो, अब के गरौँ होइन, एउटा मुस्कुराउनु त्यो भयो। र कन्टेक्स्ट अनुसार जस्तै कृष्णले मात्र होइन, दुर्योधनले पनि अध्याय 2 मै जब गुरु द्रोणथिम गएर चिनाउँछन् नि आफ्नो सेना, धृष्टद्युम्नको नाम पहिला लिन्छन्।
आहा, ओ।
धृष्टद्युम्नको नाम पहिला ल्याउनुको अर्थ के हो? धृष्टद्युम्न भनेको द्रुपदको छोरा हो।
आहा।
जब अर्जुनहरूले द्रुपदलाई बन्दी गराए तब चाहिँ द्रुपदलाई के हुन्छ भने मसँग अर्जुन जस्तो पुत्र नभएको कारणले होइन म पनि हार्न पुगेँ, मलाई पनि एउटा त्यस्तो वीर कोही भएको भए चाहिँ मैले पनि केही गर्थेँ भन्ने थियो उहाँलाई। र त्यही गरेर यज्ञ अनुसार चाहिँ उहाँले द्रौपदी र धृष्टद्युम्नको जन्म हुन्छ।
गर्छन्।
धृष्टद्युम्नको जन्म नै गुरु द्रोणकोलाई मार्न भएको हुन्छ। अब द्रोणलाई उक्साउनको लागि चाहिँ नजिक गएर हेर्नुहोस् त त्यहाँ धृष्टद्युम्न र उहाँको सेना, त्यो ट्याक्टिकै त्यही हो कि। सो हामीले नामहरू लिँदाखेरि हुन्छ नि त्यो प्रोत्साहन गर्नको लागि, आइडेन्टिटी जोड्नको लागि, महाबाहो होइन तिमी महाबाहो हो भने किन त्यो डराइरहेको छ, युद्ध गर, त्यस्तो खालको कुराहरू चाहिँ त्यसको लागि पनि गरिन्छ, ट्याक्टिक्स नै हो। हजुर,
सो त्यहाँनिर अर्जुनले चाहिँ सुरु सुरुको पार्टमा चाहिँ त्यो विभिन्न कुराहरू गरेर जसरी हुन्छ त्यहाँबाट चाहिँ स्किप हुन खोजेको अथवा होइन तर्कहरू पनि कता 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 बाङ्गो टिङ्गो कुरा गरेको जस्तो लाग्छ। उनी के चाहन्थे त्यो बेलामा? साँच्चै कुनै एउटा यस्तो बिन्दु आओस् कि म यसबाट छल्यौँ, बरु छोडौँ, भागौँ, यो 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 चिज चाहिराखेका थिए अथवा त्यो अर्जुनको प्रवृत्ति आज हाम्रो हरेक काममा जोडेर हेर्दाखेरि कहाँनिर रिलेट गरेर बुझ्न सक्छौँ हामीले?
राइट। सो अध्याय 1 त अर्जुनको मात्रै कुरा भयो।
ओ
अध्याय 2 को स्टार्टिङ पोइन्टसम्म पनि अर्जुनकै कुरा छन् मेन, म युद्ध गर्दिनँ भनेर उनले धनुष राखेरै बस्नुहुन्छ अर्जुन चाहिँ।
ओ
सो त्यहाँसम्म चाहिँ निश्चय भयो अर्जुनको, म युद्ध गर्दिनँ भनेर। कृष्ण बोल्न थाल्नुहुन्छ। बोल्दै गइसकेपछि बिचमा गएर जब कृष्णले यो आत्माको बारेमा चर्चा गर्न थाल्नुहुन्छ नि, आत्मालाई यस प्रकारको जान होइन, जस्तै नासत विद्यते भावो न भावो विद्यते सतः अथवा सर्वमिदम ततम होइन, हरेक जग्गा व्याप्त भएको आत्मा।
ओ ओ
सो यसरी व्याख्या गर्दै गइसकेपछि गीतामा त अध्याय 2 मा 72वटा श्लोक छन् होइन, त्यहाँ बिचमा गएर स्थित प्रज्ञाको कुराहरू आउँछन् कि कृष्ण जब भन्दै हुनुहुन्छ अर्जुनलाई इन्ट्रेस्ट आउनु थाल्छ त्यसपछि होइन।
ए बिस्तारै चासो बढ्यो होइन त्यहाँनिर।
अनि कस्तो हुन्छ त ती पुरुष जसले यस्तो रियलाइज गरे त, तपाईँले भनेको कुरा जसले बुझे त उनीहरू कस्ता हुन्छन् त, उस कसरी हिँड्छ, कसरी बस्छ, कसरी खान्छ, त्यो भनेको उसको लक्षण कस्ता छन्, बेसिकल्ली ऊ कस्तो स्वभाववाला हुन्छ। त्यसपछि स्थित प्रज्ञाको व्याख्या छ, यस्तो प्रकारको हुन्छ जो आत्मादेखि आत्मामै सन्तुष्ट छ होइन, आत्मामै रमण गर्ने, त्यो कुराहरू पनि त्यहाँ पनि आउँछ। स्थित प्रज्ञ जो आफ्नो प्रज्ञामा बोधमा स्थित छ। अनि कृष्णले त्यो बुझाइसकेपछि अध्याय 3 को सुरुमा अर्जुन, त्यहाँनिर पनि अर्जुनको क्लेभर एउटा आर्गुमेन्ट छ कि तपाईँले यदि ज्ञान योगलाई कर्मयोगभन्दा श्रेष्ठ मान्नुहुन्छ भने किन मलाई फेरि भयङ्कर युद्धमा लगाउँदै हुनुहुन्छ? तिमीले त ज्ञान बुझ अर्जुन भनेर मलाई यत्रो ज्ञान दिनुभयो, जुन साङ्ख्य योगको अर्थ नै ज्ञान योग हो। अध्याय 2 को नाम साङ्ख्य योग हो।
साङ्ख्य योग।
भनेपछि अध्याय 3 जब कर्मयोग छ, अब कृष्णले चाहिँ ल ल सुन, अब कर्म किन गर्ने, त्यहाँनिर गएर कर्म बिना कर्म त कोही बस्न सक्दैन, त्यो तर्क त्यहीँ आउँछ।
आहा।
श्रेष्ठ पुरुषले जस्तो आचरण गर्छ, लोक धर्ममा फलो गर्ने मान्छेले श्रेष्ठलाई फलो गर्छन्, त्यही भएर हे अर्जुन हेर मैले पनि कर्म गरिरहेको छु, इभन त मलाई कर्म गर्नुपर्ने, मलाई अप्राप्त वस्तु कुनै पनि छैन, होइन त। भनेपछि अर्जुनको मनस्थिति 3 सम्म त्यस्तै छ। बिस्तारै तपाईँले अर्जुनको वर्ड सिलेक्सन हेर्दै जानुभयो भने अर्जुनले त्यहाँ के वर्ड रिप्लेस गर्नुहुन्छ नि, अब युद्धको भन्दा नि मेरो कल्याण, मैले कल्याणलाई कसरी प्राप्त गर्छु। अब अर्जुन एकछिनलाई अब युद्धको होइन, साल्भेसनको कुरा गर्न थाल्छन् कि मैले चाहिँ कल्याण कसरी प्राप्त गर्छु त। तब चाहिँ कृष्णले फेरि बल्ल कल्याणको कुरा आएपछि बल्ल लिबरेसनको कुराहरू, मुक्तिको कुराहरू गर्न थाल्नुहुन्छ कृष्णले चाहिँ।
त्यहाँबाट चाहिँ बिस्तारै कन्भर्सेसन अगाडि बढ्छ होइन।
अगाडि बढ्छ, आत्मामै कन्भिन्स गर्नुहुन्छ।
सुरुमा आत्माकै कुरामा कन्भिन्स गर्छन्, जो चाहिँ शास्त्र के शस्त्र आदिले काट्न नसक्ने या पानीले भिजाउन नसक्ने, आगोले डढाउन नसक्ने यावत चिजहरू भनेर यो शरीर अथवा जे चिज हो त्यो नै होइन, त्योभन्दा धेरै पर छ र कहिले जन्म हुँदैन, मृत्यु हुँदैन, यो त एउटा कन्टिन्युस प्रोसेस हो भनेर उसलाई त्यो कुरामा कन्भिन्स गरे।
हजुर, काट्न सक्दैन, बियोन्ड
बिस्तारै चाख बढ्दै गएको देखिन्छ होइन अर्जुनमा चाहिँ। अनि मेरो कल्याण के कसरी हुन्छ के हुन्छ, अनि त्यही सिलसिलामा कुरा गर्दै गयो।
कल्याण सिलसिलामा गर्नु
त्यो ठ्याक्कै ज्ञान योगको कुरा चाहिँ यति चिजमा सकिन्छ कि त्यो पार्ट 2 को चाहिँ अध्याय 2 को त्यसको सार के छ?
होइन, यसो छ। हजुर, अध्याय 2 मा मुख्य भनेको आत्माकै विवेचन छ त्यहाँ होइन, आत्माको छ।
विवेचना छ।
अब त्यसपछि चाहिँ अर्जुन स्थित प्रज्ञाको प्रश्न सोधेपछि त्यही अनुसार बोल्नु पर्यो।
ए हजुर।
फेरि अध्याय 3 मा गएपछि कर्मयोगको र फेरि ज्ञानयोगको छ र फलस्वरूपमा एकै हुन् भन्ने कुरा होइन, त्यसरी यो बढ्दै जान्छ। अध्याय 6 पुग्दा पुग्दै फेरि आत्मसंयम योग भन्छ त्यसलाई, अब कसरी चाहिँ त्यो गर्ने प्र्याक्टिस के हो त एक्चुअल्ली होइन।
ए
अध्याय 7 राजविद्या योग भनेर भनिन्छ। अध्याय 8 मा अक्षर ब्रह्म योग, त्यसपछि ब्रह्मको चिन्तनतिर, किनभने अध्याय 7 को अन्त्यमा 5वटा जति क्वेसन सोध्नुहुन्छ, 5-6वटा क्वेसन छन् कि अर्जुनको, त्यसैको उत्तर अध्याय 8 मा छ।
हजुर।
फेरि अर्जुनलाई अध्याय 8 सम्मको पुरा ज्ञान दिइसकेपछि अध्याय 9 मा राजविद्या राजगुह्य योग भन्ने छ, राजविद्या विद्याहरूको राजा। अध्याय 10 विभूति योग, त्यसरी नै विश्वरूप दर्शन, अनि त्यसपछि विभूति योगहरू, अध्याय 11 भक्ति योग, क्षेत्र क्षेत्रज्ञ विभाग योग।
अब त्यसपछि गुणत्रय विभाग योग आउँछ, फेरि पुरुषोत्तम योग, त्यसरी नै छ 18सम्म छ।
ए यसरी यसरी जान्छ। हो ठ्याक्कै यो सबैको त हामी कुराकानी गर्न सक्दैनौँ होइन, अरू अरू विषयमा जान्छौँ हामी।
हजुर, राइट राइट, अभियस, हजुर,
यो सारमा जाँदाखेरि चाहिँ जस्तो कर्मयोगको बारेमा छ नि, यही होइन, हामीले अहिले कर्म गर फलको आशा नगर भनेको जे एकदम सबैको मुखमुखमा जिब्रोमा झुन्डेको कुरा, यो चाहिँ कर्मयोगभित्रकै कुरा हो।
राइट हो। खास यो खास
ठ्याक्कै के हो सर यो ठ्याक्कै कर्म गर फलको आशा नगर भनेको चाहिँ ठ्याक्कै चाहिँ के हो सर?
राइट। सो अघि मैले भन्दै थिएँ नि सुरुमा जुन बसवाला इक्जाम्पल दिएको थिएँ, त मैले उहाँलाई के भनेको थिएँ भने तपाईँले चाहिँ एउटा एजम्सन चाहिँ एट्याच गरिदिनुहुन्छ कि मसँग कि बच्चाहरूलाई पढाएपछि बच्चाले बुझ्नै पर्छ भनेर, त्यो पनि आशा हो।
हो हो हो।
मैले पढाइरहेको छु किनकि मलाई पढाउनु छ, I see the significance, importance, र मैले पढाइरहेको छु। तर तपाईँले के एड गरिदिनु भयो त्यहाँ, बच्चाहरूले बुझ्छ नि त किन पढाएको, त्यो सबै फलको चिन्तन हुन् के। जबकि म मेरो कर्ममा सन्तुष्ट छु र मेरो कर्म नै मेरो लागि पूर्णता हो, फलको कुरै छैन मेरो लागि। वास्तवमा त्यो गीताको 2.47 आउँछ त्यो कर्मणि कारस्ते भन्ने। त्यति बेला कृष्णले भन्न खोज्नुभएको कुरा चाहिँ तिम्रो अधिकार केवल कर्म गर्नुमा छ, त्यसको फलमा कहिले पनि छैन। किनकि त्यहाँ लाइफ र डेथको कुरा छ, यहाँ बच्चा जस्तो जोकको कुरा छैन नि। बिजनेसमा चाहिँ फलको आशा नगरेर कसरी बिजनेस गर्ने भन्ने कुरा छैन। त्यहाँ त तिमी मर्छौ कि बाँच्छौ, दुईवटा अप्सन छ होइन। युद्ध गर कि विपक्षी तिमीले तिमीलाई मारिदिन्छ कि तिमीले तिनीहरूलाई मार्छौ। फल तिम्रो हातमा छ र तिमीले मार्नै सक्छु भन्ने छ, भीष्म पितामहलाई मार्न सक्छ ग्यारेन्टी छ र इच्छा मृत्युको वरदान लिएर बसिरहन्। गुरु द्रोणलाई कसरी मार्छौ जबकि तिम्रै गुरु हुन्? अश्वत्थामा त्यति पावरफुल, कर्णलाई कसरी हराउने? एक अग्निबाण छ जसको नाम लिएर सन्धान गर्यो त्यसको वध हुन्छ ट्याक्कै। कसरी मार्छौ अर्जुन? तिम्रो अधिकार लड्नुमा छ, तिम्रो गान्डीव उठाऊ, तिमी लड। फल तिम्रो, फलमा तिम्रो के छैन, अधिकार छैन के। फलको आश छैन, आशको त झन् इरिलेभेन्ट आश भन्ने कुरा त अधिकारै छैन तिम्रो। कर्म गर्नुमा तिम्रो अधिकार छ। भनेपछि मैले यसलाई अहिलेको भाषामा बुझाउँदाखेरि मैले कसरी उहाँहरूलाई भन्छु भने आफ्नो जीवनको लक्ष्य यस्तो बनाउनुहोस् जुन लक्ष्य चाहिँ यो जिन्दगीमा पुरै नहोस्, टेन्सन खतम।
हो हो हो।
अब आसक्ति कसरी गर्नुहुन्छ? मैले अर्को इक्जाम्पल दिँदाखेरि मलाई नेपालभरिको व्यक्तिहरूलाई, यङ मान्छेहरूलाई बुद्ध स्वरूप कृष्ण स्वरूप बनाउन छ भन्छु। You will say immediately impossible. Yes, I know it, I know it. तर म कर्म त्यहीको लागि गरिरहेको छु। आसक्ति कहाँ कता गरौँ म, कहाँ रोकिएर गरौँ क्या आसक्ति भनेको म फलको आशै कसरी गरौँ, त्यो पोसिबलै छैन भन्नुहुन्छ नि हजुरहरूले। I know it, त्यो पोसिबलै छैन, तर that is the greatest action to do. फलको आसक्तिले होइन फेरि, फलको आशले पनि होइन फेरि, मेरो समग्र जीवन नै त्यही बन्छ त्यसपछि। That is unlimited action भन्छ क्या त्यसलाई, लिमिटेड एक्सन हुँदैन। फल आउने बित्तिकै त्यो एक्सन कम्प्लिट भनिदिन्छ, फेरि हामी अब के गर्ने भन्ने पुग्छ। जस्तै पर्पज अफ लाइफ भनेको मान्छेले इस्टाब्लिस गर्छ नि जब, लिमिटेड गर्छ जहिले, अनि त्यो एचिभ गरेपछि के गर्ने भन्ने हुन्छ, राइट? भनेपछि पर्पज अफ लाइफ भनेकै सेल्फ मेड हो, जीवनको कुनै पर्पजै छैन। त्यही भएर कुनै पनि एउटा पर्पज सेल्फ क्रिएटेड पर्पज हो, नत्र खोज्छौ किन त, पहिले थाहा हुनुपर्ने, right? So you establish the purpose and you chase after it, त्यही हो जीवनको पर्पज भनेको चाहिँ। सो इरिलेभेन्ट हुन्छ जब चाहिँ तपाईँले कर्मयोग बुझ्नुहुन्छ, that is irrelevant, किनकि त्यो फलै तपाईँले आफै इस्टाब्लिस गरेर त्यसको पछि चेज गरिरहेछौँ, जब कि त्यो भोलि मर्ने हो कि अहिले बाहिर गएर मर्ने हो थाहा छैन, राइट? सो त्यसो भए के हो त होइन, कर्मयोगै के हो त, कसरी गर्ने नै कसरी त कर्मयोग भन्दाखेरि श्रीकृष्णकै पहिलो वचन के छ भने कर्मयोगमा चालिएको बीजको नाश कहिले हुँदैन अथवा उल्टो फल दिनेवाला हुँदैन भन्नुहुन्छ। यसको अर्थ के हो? तपाईँ सर्टेनिटीमै नै हुनुहुन्न के, लाइफ अनसर्टेनिटी छ नि। त्यसपछि निश्चयात्मिका बुद्धि भन्ने आउँछ। निश्चयात्मिका भनेको एउटा कुरामा फिक्स्ड, परमात्मा तत्त्वमा फिक्स्ड भनेपछि संसारको सत्ता बिस्तारै बिस्तारै डिजल्भ हुँदै जान्छ, नित्य वस्तुमा तपाईँ स्थित हुँदै जानुहुन्छ, and whole thing changes, unfoldment हुन थाल्छ क्या त्यो कुराको चाहिँ।
जस्तो यहाँनिर सर, अब जस्तो आजभोलिको कुरामा हाम्रो आम मान्छेको मनोविज्ञानको आँखाबाट हेर्दाखेरि चाहिँ कर्म गर्नलाई चाहिँ प्रोत्साहन गरेको छ गीताले समग्रमा, काम गर कर्म गर भनेको, तर फेरि फलको आशा नगर भन्छ।
राइट
त्यो चाहिँ नबुझेर पनि होला, अब त्यहाँ निष्काम भावले गर्ने सकाम कर्म यस्ता यस्ता कुराहरू छन् कि होइन। अनि फलको आशा नै नगर्ने, फल प्राप्तिको सुनिश्चितता नै नभए काम गर्न कसरी सकिन्छ? मतलब मैले त्यो प्राप्त गर्छु, त्यो पाउँछु भन्यो भने नै मान्छे त्यो काम गर्नको लागि मोटिभेट हुन्छ। यो अलिकति निराशावादी कुरा होइन र ठ्याक्कै गीताको समग्र चुरो नबुझेको मान्छेलाई कर्म गर फलको आशा नगर, फलको आशै नगरिकन कर्म कसरी गर्छ, जाँगर कहाँबाट आउँछ, यो मैले पाउँछु भन्ने भयो भने पो मान्छे काम गर्छ भन्ने बुझिन्छ।
राइट, त्यही त, राइट। सो पहिलो कुरा त पूर्व पक्ष नै गलत भयो, पहिला पूर्व पक्षै गलत भयो, किनकि फलको आशा नगरे होइन, मैले भनिहालेँ, फलमा अधिकार छैन र कर्म नगर्नुमा पनि तिम्रो आसक्ति नहोस्, त्यो पनि छ त्यसपछिको सेन्टेन्समा।
अँ अँ हो हो अँ हो
भनेको अब कर्मै गर्दिनँ म, त्यागेर हिँड्छु सबै भन्यो भने नगर, त्यो पनि भन्नु भएन नि त। फेरि त्यो सेन्टेन्स त फुल सेन्टेन्स त पढ्नु पऱ्यो होइन। कर्म नगर्नुमा पनि तिम्रो आसक्ति नहोस् र फलमा तिम्रो अधिकार छैन भन्ने तिमीले जान्नु पर्यो, किनकि अनसर्टेनिटीको कुरा त्यहाँ क्लियर छ। र अर्को कुरा के हो भने तपाईँले फलको आशा गरेर हेर्नु न त, तपाईँले के पाउनु भएको छ क्या त्यसबाट। यदि तपाईँलाई दुःख आइरहेको छ भने किन आयो भनेर अभियसली खोज्नुहुन्छ, त्यसको एन्सर त्यही हुन्छ, फल आसक्ति नै हुन्छ। फेरि त्यसको अर्को एन्सरै छैन। फल आसक्ति तपाईँको दुःख हो। यदि फल आसक्ति तपाईँको दुःख हो भने केलाई त्याग भन्नु त मैले? अब फल आसक्तिलाई त्याग भन्नु पऱ्यो, अरू अप्सन नै छैन मलाई, म सत्य बोल्ने मान्छेलाई फेरि होइन। अब फल पुरा भयो मान्नु, मोहको जन्म त्यहीँबाट हुन्छ, आसक्तिको जन्म त्यहीँबाट हुन्छ, आसक्ति दुःखको कारण हो फेरि, बन्धनको कारण हो फेरि, मोह दुःखको कारण हो फेरि, गयो त जिन्दगी त फेरि बन्डेज ए चक्रमा घुम्ने अब, जबकि गीता मोक्षशास्त्र हो।
भनेको फलको आशा गर्नु भनेको त्यो आसक्ति जोड्ने हो, त्यहाँनिर आसक्ति छुट्नै सकेन।
राइट, राइट राइट, चाहियो, राइट
फल चाहियो मलाई, यो चाहियो, म यो गरेपछि यति प्राप्त गर्छु भनेको आसक्ति भयो। त्यो आसक्तिभित्र फेरि त्यस्ता चिज हुन्छन् होइन, अहङ्कार हुन्छ, मोह हुन्छ, आशा हुन्छ, के हुन्छ, सारा चिज।
राइट,
अनि त्यसले हामीलाई गन्जागोल बनाउँछ होइन सर?
हो, त्यही हो, चलाउँछ, ए सकिँदैन,
त्यसले एउटा चक्रभित्र चलाइरहन्छ, त्योभन्दा माथि गएर हेर्नै सकिँदैन। आसक्ति त्याग्न पऱ्यो। त्यो भएर कर्म गर, फलको आशा नगर, अथवा अधिकार फलमा अधिकार छैन भनेको आउन त आउँछ नि फेरि।
फलमा अधिकार छैन, बुझ, आउँछ आउँछ, राइट, हो आउँछ, राइट।
र जस्तो कर्मको फल भनेर भन्छौँ नि हामी होइन, कर्मको फल भनेर भनेको सुनिन्छ नि त।
अब के भयो भने तपाईँले कर्म गरे, तपाईँको अधिकार भएर तपाईँले कर्म गर्नुभयो, फलमा तपाईँको आसक्ति नै भएन र जुन फल तपाईँतिमा आउँछ नि त्यहाँ के हुन्छ भने तपाईँको कर्तापन लगभग लगभग रिड्युस भइसकेको हुन्छ, किनकि तपाईँले मैले गरेको भन्ने भाव आउने बित्तिकै फलको आसक्ति जोडिएर आइहाल्छ फेरि, भनेपछि कर्तापनको अभाव हुन जान्छ। त्यही कारणले नै तपाईँ बन्धनमा पर्नुहुन्न क्या कर्म गर्दाखेरि।
त्यो भएर भनिन्छ नि जस्तो रोप्यो त्यस्तै फल्छ भनेपछि फल्छ नि, फल्छ चाहिँ गोडमेल गर के गर फल्छ भनेपछि फलको किन चिन्ता लिनु, रोप्ने गोडमेल गर्ने त्यसलाई चाहिँ राम्रो बनाउनेतिर चाहिँ काम गर्नु पऱ्यो, त्यो चाहिँ कर्म हो।
राइट, फल छ, फल छ, राइट राइट, हो,
यदि सायद आज पनि हामीले एकदमै कुनै कुरामा आसक्ति नराखिकन भयो भने त एकदम राम्रो भइहाल्यो, भएन भने टेन्सन भएन नि त। त्यो हुँदाखेरि होइन सर, कुनै चिज गऱ्यो, प्रयत्न गऱ्यो, रिजल्ट आएन, गीता सम्झिने, फलमा अधिकार छैन, ओके, फेरि अगाडि बढ्न सकिन्छ होइन सर, त्यहाँ झुन्डेर बस्न पर्दैन नि त।
राइट, बस्नु परेन,
त्यो कुरालाई पनि साह्रै राम्रोसँग चाहिँ त्यहाँनिर प्रेजेन्ट गरेको छ।
राइट राइट
यहाँनिर अगाडि बढ्दै जाँदाखेरि चाहिँ एउटा यस्तो पोइन्ट आउँछ, एकचोटि चाहिँ विराट स्वरूपको त्यहाँ दर्शन गर्न पनि पोइन्ट आउँछ नि। त्यो मान्छेलाई जति भने पनि ठ्याक्कै विश्वासै नगर्दो रहेछ होइन। सो यसलाई कसरी हेर्छ, जस्तो कृष्णले पनि त्यहाँनिर आफ्नो विराट स्वरूपको दर्शन गराइदिनुहुन्छ, त्यो सबै कुरामा सैद्धान्तिक रूपमा कन्भिन्स भएको छ, तर पनि उसले नभनेरै के भन्छन् अर्जुनले त्यहाँनिर भने एकचोटि त्यो विराट स्वरूपको चाहिँ दर्शन गर्ने चाहना व्यक्त हुन्छ कि त्यहाँनिर।
राइट राइट
र कृष्णले पनि त्यो कुरा बुझेर त्यहाँ चाहिँ देखाउनुहुन्छ त्यो विराट स्वरूपको। यसलाई चाहिँ कसरी बुझ्ने सर?
राइट
भनेको भनेर मान्छेले बुझ्दैन, एकचोटि हेर्नै चाहन्छ, प्र्याक्टिकल कुरा छ नि यहाँनिर, यसलाई कसरी व्याख्या गर्न सकिन्छ?
राइट। अब विराट रूपको कुरा गर्दाखेरि पहिला कुरा के भने भौतिक आँखाले त्यो देख्दैन। पहिला कुरा हेर्नु है, भौतिक आँखाले देख्ने भनेको भौतिक कुरालाई हो, तपाईँको विचारमा देख्दिनँ होइन, तपाईँको वेदना, तपाईँको हुन्छ नि कुनै पनि लोजिक्स, कुनै पनि कहाँबाट आइरहेछ स्रोत देख्न सक्दिनँ मैले। यदि मसँग एउटा पर्सपेक्टिभ छ, एउटा दृष्टि छ, जुन दृष्टिले तपाईँको म त्यो कुरा देख्न सक्छु, let's say तपाईँको भनौँ चारैतिर घुमेको देख्छु, इक्जाम्पल। यहाँ के भएछ, सिइङको कुरा के छ, वैष्णव नाम यथासम्भव भनेर भागवतमद्वारा दिनुहुन्छ उहाँले। शिवलाई उहाँहरूले कृष्णको भक्तको रूपमा स्वीकार्नुहुन्छ उहाँहरूले क्लियरली। अब मेरो प्रब्लम चाहिँ के भन्दाखेरि चाहिँ, मेरो प्रब्लम भन्दा नि मैले चाहिँ उहाँहरूसँग बुझ्न खोजेको कुरा चाहिँ के हो भने, एउटा नाम जब लिन्छौँ नि हामीले प्रभुपाद अथवा कुनै पनि एउटा टिचरको, एउटा व्यक्ति जसले चाहिँ एउटा सर्टन फियरी लाइफ बाँच्नुभयो पहिला, त्यसपछि चाहिँ आध्यात्मिकतालाई बढाउनु भयो र यत्रो देशमा गएर त्यो कुरालाई प्रचार गर्नुभयो। ओके, एक्सनको पर्सपेक्टिभबाट ग्रेट एक्सन हो एउटा एक्सन जुन गर्नुभयो भने त्यसको पर्सपेक्टिभबाट। तर जब सिद्धान्तको कुरा आउँछ, सिद्धान्तमा हामीले चाहिँ कसैको नामै लिन नमिल्ने होइन, तिनीहरूले गरेको त्यो रङ छ भन्नै नहुने भन्ने खालको आइडिया पनि डेभलप भइरहेछ क्या। किनभने के भयो भने सबैभन्दा पहिला हामीले एउटा पर्सनलाई डिभिनिटी बनाइदिइसक्यौँ नि त होइन। त्यो बनाइदिँदाखेरि के हुन्छ भन्दाखेरि अब उसको बारेमा खुल्ला भएर कुरा गर्नै गाह्रो भइसक्यो। पहिला कुरा पहिला त्यो पर्सनालिटीले भक्तिलाई कसरी डिफाइन गरेको छ। जस्तै मैले भन्छु तपाईँलाई, विवेक चूडामणिमा शङ्कराचार्यको डेफिनेसन भक्तिको के छ? आत्मानुसन्धानै भक्ति हो। अब शङ्कराचार्यलाई मान्ने कि नमान्ने के? मैले शङ्कराचार्यलाई मान्ने कि नमान्ने भन्न बित्तिकै इस्कनको कुनै पनि फलोवर ल्याएर नमान्ने भन्नुहुन्छ। किन? किनकि मायावादी हुनुहुन्थ्यो शङ्कराचार्य। देवघाट धाम छ जहाँ शङ्कर परम्परा छ, त्यहाँ शङ्कर परम्परा मान्नेहरू आचार्य त्यहाँ हुनुहुन्छ होइन। र हामीले के भनिदिउँ, रङ ट्रान्सलेसन हो, उहाँले गलत आफ्नो मनोकल्पित कुरा लेखेर जानुभएको शङ्कराचार्यले। शङ्कराचार्यलाई त्यो भन्दैछौँ हामीले, जसले इन्डियामा बुद्धिज्म जब फैलिएको थियो तब चाहिँ हिन्दुज्मलाई जसले बचाउनु भयो, जसले रक्षा गर्नुभयो, अद्वैत सिद्धान्त दिएर चारवटा मठ बनाउनु भयो इन्डियाको चार डिरेक्सनमा, ताकि कोही कुनै पनि डिरेक्सनमा चाहिँ जब धर्मको विषयमा डाउट हुन्छ मान्छे त्यहाँ आएर बुझोस् भनेर हरेक एकवटा वेद बाँडिदिनु भएको चारवटामा। सक्यो नि, एउटा स्टेटमेन्ट भनिदिउँ सकाइदिउँ क्या हामीले, उसको जीवनलाई सकाइदिउँ कि। जो पैदल यात्रा गरेर चाहिँ सबैलाई जित्दै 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 कोही त्यो बेलामा शङ्कराचार्यको छेउछाउमा आउने कोही थिएन होइन। जब व्यक्ति मरेर गयो तब चाहिँ काम छैन भनिदियो कि होइन। सो उहाँहरूले जब खण्डन गर्नुहुन्छ तब उहाँहरूलाई समस्या छैन, जब हामी जस्तो कोही व्यक्तिले खण्डन गर्छन् तब समस्या हुन्छ। सो डिरेक्टली पोइन्टमा आए, आदि शङ्कराचार्य अनुसार भक्ति भनेको आत्मानुसन्धान भक्ति हो। भक्ति सूत्र अनुसार त्यो परमात्मा भनेर भनिन्छ, त्यहाँ पनि नाम छैन कुनै परमात्माको है। गीताभित्र पनि परमात्माको नाम ओम तत्सत हो, यही नामले परमात्मालाई चिनिन्छ भनेर भन्नुहुन्छ कृष्णले, ओम तत्सत। किन? किनभने हरेक वेद मन्त्र ओमबाट सुरु हुन्छ, अ उ म अनि मोन चारवटाबाट बन्छ। यही भित्रै सम्पूर्ण तपाईँको जागृत, स्वप्न, सुसुप्ति, तुरीय अवस्था सबै चार भित्रै पर्छन्। त्यही भएर ओम नै परमात्मा हो। माण्डुक्य उपनिषद अनुसार पनि ओम नै ब्रह्म हो, ब्रह्म नै आत्मा हो, त्यसरी भनिएको छ। त्यही कारणले भक्ति भनेको के भन्दाखेरि चाहिँ परमात्माको नामै लिनु छ भने त्यही त ओम उच्चारणको कुराहरू आउँछन्, तर उहाँहरूले चाहिँ मूल मन्त्रलाई पक्रिनु भएको छ। यो कस्तो भने गुरुको आज्ञा हो के, गुरुले चाहिँ तिमीहरूको लागि सजिलो हो के छ भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यति गर तिमीहरू तर्छौ भनिदिनु भयो। गुरुले कृपाले भन्नुभयो, तिमीहरू इन लेभल बुझेर भन्नुभयो। हामी जसले हिन्दू भन्छौँ हामीले, हामीमा समस्या के भइदियो भने मैले देखेको है, त्यति बेलाको टाइममा के थियो भने एउटा आश्रममा जुन गुरु हुनुहुन्थ्यो, जस्तै मानिलियो यज्ञवल्क हुनुहुन्छ, अर्को एउटा आश्रममा अष्टावक्र हुनुहुन्छ, ठिक छ है। मलाई ज्ञान चाहिएको छ, म आत्मज्ञानको खोजी गर्न गइरहेको छु। म पहिला यो ऋषि थिम गएँ, एकजना ऋषि थिम, मेरो कल्याण कसरी हुन्छ म सोधेँ। उहाँसँग एउटा गाई छ, उहाँले के भन्नुहुन्छ, गाईको सेवा गर, अरू केही पनि गर्नु पर्दैन, तिमी बिहान उठ, गाईसँग मिल जुल, उसको सेवा गर होइन, त्यति गरेपछि तिमी पुग्छ, अरू केही गर्नु पर्दैन, तर हरेक सुबह गाईको सेवा गर्नुपर्छ। हुन्छ हस् भन्यो तिमीले होइन, भन्नुभयो उहाँले। अनि त्यसपछि अष्टवक्र तिमी जानुभयो। अष्टवक्रले के भनिदिनु भयो भने तिमी मुक्ति किन तिम्रो भएको छैन भन्दाखेरि चाहिँ तिमी मुक्तिको लागि के गर्छौ, अनुष्ठान गर्छौ, त्यो अनुष्ठान नै बन्धन हो है। किनकि कामगीता सुनाउन सक्छु म, कामगीता अनुसार यदि कुनै पनि साधकले कुनै पनि माध्यमले आफ्नो कामलाई नष्ट गर्न खोज्छ भने, काम मिन्स लस्ट, डिजायर, प्यासन, काम त्यही वस्तु जुन वस्तुबाट नष्ट गर्न खोज्यो नि त्यसकै रूपमा प्रकट हुन्छ भन्ने छ कि है। जस्तै मैले वेदान्त पढेर म आत्मा हुँ भनेर भन्न थाल्यो भने त्यो म आत्मा हुँमै ऊ घमण्ड बनेर प्रकट भइदिन्छ। काम काम नाच्दै र हाँस्दै आउँछ भन्छन् अझ त्यहाँ त शब्दै त्यस्तै छ त्यहाँ महाभारतमा के कामगीता अनुसार। भनेको एउटा आचार्यले एउटा कुरो भनिदिनु भयो, अर्को आचार्यले अर्को भन्नुभयो, अलिकति कन्फ्युजन हुन्छ। अब अर्को आचार्य तिमी पुग्छ, अनि अर्को आचार्यले के भन्नुहुन्छ, बिहान उठ, गङ्गा जल ल्याऊ अथवा एउटा जल ल्याऊ, गङ्गाको आह्वान गर र तुलसीमा पानी हालिदेऊ भन्नुहुन्छ। अब ऊ चारवटा आश्रममा पुग्दा पुग्दै नि त्यति बेला ट्रान्सपोर्टेसन पनि थिएन, प्र्याक्टिकल्ली बुझ्नु, 1-2 महिना 4-5 महिना एकै वर्ष लाएर ऊ त्यो सिकेर सबै बुझेर जब घर फर्केर आउँछ र गाउँको मान्छेले आएर सोध्ने भए के रहेछ त मुक्तिको मार्ग, हामीले के गर्ने त भन्दा बिहान उठेर तुलसीमा पानी हाल, गाईको सेवा गर होइन, फेरि अनुष्ठान पनि गर्नुहुन्न, एक लेभलपछि अनुष्ठान छोड। यसरी चाहिँ मल्टिपल कलेक्टिभ भयो। अहिले मेरो इनबक्समा त्यस्तै खालको मेसेज आउँछन् के, भनेको बिहान उठेर गाईको दर्शनै गरेन भने चाहिँ मुक्ति हुन्न भन्न थाल्यो।
ए ए हजुर।
अब कसरी सम्भव छ यहाँ काठमाडौँमा हजुरले गर्न सक्नुहुन्छ होइन, भनेको जानु पर्ला कुनै ठाउँ। मेरो लागि त त्यो लिमिटेसन भयो कि हामीले अध्यात्मलाई एउटा गाईको दर्शनमा लगेर सीमित गरिदियौँ होइन, गर्न हुन्न भनेको चाहिँ होइन, एउटा ऋषिले सही बोल्नुभयो, तर हामीले मल्टिपल त्यसरी लग्यौँ। सो अघि भने जस्तै भक्ति के हो त को डिरेक्ट एन्सर भन्दाखेरि चाहिँ कृष्ण, अब ज्ञान पनि बुझ्नु थोरै बुझ्नुपर्छ है। ज्ञानबाट हेऱ्यो भने कृष्णको स्वरूप भन्दा नि ब्रह्म भावमा पुग्ने ज्ञानको खास लक्ष्य हो है, सच्चित आनन्द भावमा। भक्तिको लक्षण भनेको भगवानको लक्षणसँग अभिन्न हुनु हो है। भगवानको लक्षण पनि आनन्द रूपै ज्ञान स्वरूप नै हो है। खास ब्रह्म भाव र भगवानको भावमा के भने ब्रह्म निष्क्रिय छ भनिन्छ, अकर्ता हो। भगवानले चाहिँ कर्म गर्नुहुन्छ तर भगवान अकर्ता हो। फेरि अकर्ता त दुवैमै छ फेरि, तर कर्म गर्ने जुन देखिन्छ नि, स्वाभाविक कर्म हुन्छ नि, इच्छा अनुसार सङ्कल्प अनुसार, त्यो ईश्वरमा हुन्छ त्यो गुण चाहिँ। र भक्तहरू खास ईश्वरसँग अभिन्न भावमा जानुपर्छ र ज्ञानीहरू ब्रह्म भावमा जानुपर्छ। त्यही भएर ज्ञानीले चाहिँ भगवानको स्वरूपलाई पनि एउटा क्षणिकको स्वरूप मान्छन् र भक्तहरूले चाहिँ ब्रह्म स्वरूप जुन अनुभवमै आउँदैन अथवा त्यो हिसाबले इन्द्रियभन्दा पर छ, त्यसलाई अलिकति कम्पेयर गर्न नसक्ने भएर चाहिँ एउटा स्वरूपको उपासना गर्ने भन्ने कुरा त्यसपछि आउँछ।
यो चाहिँ यो फरक फरक बाटाहरू हुन् कि अथवा एउटै मान्छेको जीवनमा पनि यी सबै कुराको प्रयोग त कहीँ न कहीँ भएकै हुन्छ होला नि होइन सर? जस्तो भक्ति, म चाहिँ भक्तिको मार्गबाट या कर्मको मार्गबाट या ज्ञानको मार्गबाट, अब ज्ञानको मार्गबाट आत्मज्ञानको साङ्ख्य योगको माध्यमबाट त्यसका अध्ययन होला होइन के होला। भक्तिमा अब मन्त्र चरण गरेर भगवान् लय राम शिव भन्दै बस्ने हो कि यो अलिकति सजिलो बाटो हो कि जसले चाहिँ ज्ञानको मीमांसा त्यो गहिराइमा विवेचना गर्न सक्दैन भने ल ठिक छ नि त, भगवान्को मन्त्रोच्चारण गरेरै नाम लिएरै पनि मुक्ति हुन्छ भन्न खोजेको हो कि कसैले कर्मको यी फरक फरक बाटाहरू हुन् कि त्यो फरक फरक बाटाको पनि फेरि होलिस्टिक अप्रोचबाटै अथवा त्यो सम्पूर्णताको अभ्यासबाटै अगाडि बढ्न सकिन्छ कि एकले अर्कालाई कता कता निषेध पनि गरेको देखिन्छ, फेरि सँगै लगेको पनि सुनिन्छ।
हो
यो चाहिँ अलिकति विरोधाभासपूर्ण छ क्या, यो कसरी हुन्छ?
हो हो, यो जस्तै कर्मयोग, ज्ञानयोग, भक्तियोग जुन छन् तिनवटा मूल, यी तिनवटै इन्डिपेन्डेन्ट बाटा नै हुन् हुनलाई, तर यो चाहिँ इन्टरचेन्जिङ पनि हुन पायो क्या। जस्तै ज्ञानी भक्त, जस्तै मद्भावम भन्ने शब्द आउँछ, जस्तै ज्ञानी, जस्तै अध्याय 7मा आर्त अर्थात् जिज्ञासु ज्ञानी, चार प्रकारका भक्त भए।
ए हजुर। ओ
ज्ञानी साक्षात् मेरै स्वरूप हो भनेपछि ज्ञानी भक्त मलाई उत्तम छ, प्रिय छ, यसरी भन्नुहुन्छ नि कृष्णले। तब चाहिँ ज्ञानी भएर भक्त हुन नि सकियो। तर अघि भन्दै थिएँ ज्ञानीले के कुरा गर्छ भन्दाखेरि नेति नेति गर्दै जाँदा कुनै पनि असत कुरामा ऊ स्थितै हुन्न र सद्वस्तु जहिले एउटा हुन्छ। फेरि म छुट्टै र मैले जुन सद्वस्तुको अनुभव गरेर त्यो छुट्टै भयो भने द्वैत बच्छ फेरि त्यहाँनिर है। भनेपछि नासत विद्यते भाव भन्थेँ जुन मैले, त्यसको अनुसार सत्ता जुन सनातन सत्ता छ त्यो एउटा मात्रै हुन्छ, त्यहाँ नानत्व हुँदैन, धेरै हुँदैन, मल्टिप्लिसिटी हुँदैन। त्यही कारणले चाहिँ ज्ञानयोगीले कुनै दोस्रो सत्तालाई चाहिँ स्वीकार्न सक्दैन क्या, त्यही कारणले मिल्दैन स्वीकार्न पनि। भक्ति योगीबाट हेऱ्यो भने चाहिँ अध्याय 9:19 है सत पनि मै हो, असत पनि मै हुँ है, मृत्यु म हो, जीवन म हो, त्यसरी चाहिँ कृष्णले भनिदिनुहुन्छ।
आहा आहा आहा
भक्तको लागि सजिलो भइदियो, मैले सत स्वीकारे पनि असत स्वीकारे पनि, मैले जीवन स्वीकारे पनि मृत्यु स्वीकारे पनि, मैले परमात्मै स्वीकार्छु। त्यही कारणले उसले जुन समष्टि छ नि सम्पूर्णको एक उसलाई स्वीकार्छ कि उसले। हुन त यो बुझ्नलाई पनि ज्ञान चाहिन्छ, त्यही कारणले, र त्यही अनुसारको कर्म हुनुपर्छ।
आहा
त्यही भएर यो खास एउटै लाइनमा पनि आउँछ बुझ्दै गएपछि। तर कोही कोही कस्तो हुन्छन् भने जसलाई भगवान्को बारेमा थाहा नै छैन होइन, ज्ञान योगी भन्ने पनि थाहा छैन, त ऊ निस्वार्थ भएर चाहिँ सबैको कल्याण गर्दै हिँड्छ कि ऊ कर्मयोगी नै हो। त्यही कारणले पनि भगवान्लाई त त्यही प्रिय हुन्छ नि त, त्यो हिसाबले पनि जसले निस्वार्थ भावले गरिरहेछ नछुटोस् हो, छुट हो, एब्सोल्युटली एब्सोल्युटली कोही पनि वञ्चित हुँदैन फलबाट चाहिँ, एब्सोल्युटली राइट हो, एकदम
ताकि कोही नछुटोस्, जसलाई चाहिँ थाहा छैन भने पनि नछुटोस् क्या, त्यहाँनिर अगाडि बढ्न पर्यो होइन। गीताको बारेमा थाहै नभए अब केही आत्मा परमात्मा थाहा नहुने मान्छे पनि कर्मबाट गइरहेको हुनसक्छ, उसलाई थाहा छैन तर गइरहेको हुनसक्छ, भेट चाहिँ एकै ठाउँमा हुन्छ भन्ने सायद यसको एकदम लामो उसमा हेर्दाखेरि त्यो पनि होला।
राइट न गइरहन सक्छ, राइट हो हो। सो बन्धनको कारण नै अहम हुन्छ मेन, र जसले निस्वार्थ भएर काम गरिरहेछ दोस्रोको लागि गर्नुपर्छ।
आहा
जस्तै आत्मा परमात्मा स्वीकार्नै पर्छ भन्ने, जस्तै जैनिजम बुद्धिज्म होइन, नानक अनुसार उहाँहरूलाई त्यो जरुरी परेन नि त, उहाँहरूले सेवा गरेरै तर्नुहुन्छ क्या उहाँहरू, त्यो हो के।
हो। जस्तो यहाँनिर एउटा कुरा म भन्ने कुराको मोह नराख भन्ने कुरा नै कन्भिन्स गर्न खोजिएको छ गीतामा होइन। यो जो जे म हो भनेको छ यो चाहिँ एकदम क्षणिक कुराहरूलाई चाहेर यो चाहिँ तपाईँले भन्नुभयो सनातनतिरको दृष्टिकोण बनाउने कुरा नै आदि अन्त्य नहुने कुराको एउटा विराट दृष्टिकोणका लागि प्रेरित गरिराखेको हुन्छ। यो म भनेको चाहिँ एकदम क्षणिक कुरा मात्रै हो भन्छ, तर कृष्णले चाहिँ अधिकांश ठाउँमा फेरि म भनेर भनिरहनु भएको हुन्छ।
राइट
अरूलाई चाहिँ म नभन, यो क्षणिक हो, तेरो मेरो यहाँ त्यहाँ भन्ने कुरा, अनि म यस्तो म त्यस्तो म हुँ यो म यस्तो हुँ भनेर जुन म छ नि, त्यो कृष्णले भनेको म र हामीले भन्ने म चाहिँ फरक छ र? म त म नै हो नि, यो चाहिँ कसरी बुझ्ने?
राइट राइट। अब हेर्नु है, अध्यात्मलाई तपाईँले सार निचोडेर होइन ट्याक्क भन्दाखेरि के हो भन्दाखेरि, जस्तै हामीमा एउटा द्रष्टा चाहिँ छ है, अब द्रष्टा छ, म हुँ भने होइन, अहिले मैले छ भनिरहेको छु है, द्रष्टा छ।
छ।
अब यो जुन द्रष्टा छ, के यसले द्रष्टा भन्ने शब्दलाई राम्रोसँग बुझेर है फेरि, द्रष्टाले दुःख र सुख अनुभव गर्न मिल्छ कि मिल्दैन? हामीले दुःख र सुख अनुभव गरिरहेछौँ है, अहङ्कार भन्छौँ होइन, त्यसपछि कसैमा घमण्ड कति छ, लोभ लालच जति पनि शब्दहरू प्रयोग गर्छौँ, आनन्दकै शब्द किन नहोस्, अनुभव भइरहेछ हामीलाई। द्रष्टा भनेको खास अनुभव गर्नेवाला होइन, अनुभवकर्ता छुट्टै कुरा हो र द्रष्टा छुट्टै कुरा हो। हाम्रो स्वरूप के हो भन्छौँ हामीले भन्दाखेरि स्पेसली हेर्दा नै हामी द्रष्टा नै हो, आत्मा हो है, तर हामीले अनुभव गरिरहेछौँ। जबसम्म हामीमा अनुभव हुन्छ तब अनुभवकर्ता हुन्छ, त्यो अनुभवकर्ता अहम हो। जबसम्म अनुभव हुन्छ तबसम्म अनुभवकर्ता हुन्छ, त्यो अनुभवकर्ता नै अहम हो। यो अहम अनुभवको कारणले सीमित छ, किनकि अनुभव नै सीमित हुन्छ जीवनमा हाम्रो। तपाईँलाई एफिल टावर जुन छ त्यहाँ चढेको अनुभव छ र?
छैन।
छैन। भनेपछि अहिले हजुर अनुभवको दृष्टिले के हुनुहुन्छ? लिमिटेड हुनुहुन्छ।
लिमिटेड हुन्छ।
भनेपछि हजुरको कर्ता लिमिटेड छ, फेयर इनफ।
ओहो।
आत्मा सर्वव्यापी भनौँ भनेपछि हजुर त्यहाँ पनि हुनुहुन्छ आत्मदृष्टिले, आत्मा सर्वव्यापी छ। भनेपछि द्रष्टाको पर्सपेक्टिभबाट द्रष्टा भनेको के हो भने हामीले जस्तै इङ्ग्लिस वर्डमा प्योर विटनेस भन्छौँ नि, जसले देखिरहेछ, अनुभव गर्नेवाला मन हो, मनको फङ्सनलाई जसले देखिरहेछ। क्लियर बुझ्नुभयो? जस्तै क्यामेराबाट उता खिचिरहेछ नि अहिले, यो रेकर्डिङ प्रोसेसमा छ अहिले, द्रष्टा अहिले यो क्यामेरा हो है, तर जुन पलमा हामीले त्यसलाई स्टप गर्छौँ तब यो के भन्छ?
ओ।
अनुभवकर्ता भन्छ एक हिसाबले, किनभने उसँग रेकर्डेड भयो। द्रष्टाको अर्थ नै के हो? रेकर्डै नहुने हो कि, जसले रेकर्ड नै गर्दैन त्यो द्रष्टा हो। फरक बुझ्नु मेरो? जब रेकर्डेड हुन्छ तब त्यो म भन्छ है। जस्तै इलन मस्कले अहिले के गर्न थालेछ भने हामी जति पनि हामीमा इन्फर्मेसन नलेज छ नि, त्यसलाई चाहिँ रिट्राइभ गरेर निकालेर रोबोटमा हालिदिउँ भने शिवशक्तिजीको जति पनि मेमोरी छ चाइल्डहुडदेखिको अहिलेसम्म, त्यो मेमोरीमा निकालेर न्युरोलिङ्कको माध्यमबाट एउटा रोबोटमा हालिदिउँ भने र फेस तपाईँको सबै त्यो बनाइदिउँ, उसलाई हजुरको डेट अफ बर्थ पनि थाहा छ, हजुरको एक्सपिरियन्स सब छ त्यो रोबोटसँग। फरक के भयो हजुर र उसमा? हेर्नु है, सेम हो। एउटा कन्सियसनेस भन्ने कुराले मात्रै हामीले यति फरक छ चाहिँ भन्छौँ हामीले। भनेपछि जुन अनुभव जति पनि हजुरले गरेको रेकर्डेड मेमोरी छ नि, त्यो रेकर्डेड मेमोरीसँग एसोसिएट भएको मान्छे शिवशक्ति हो। क्लियर भयो। जुन कन्सियसनेस छ जसले यो सबै कुरा बुझिरहेको थियो त्यो द्रष्टा हो। र यो द्रष्टालाई चाहिँ म भनेर भन्दाखेरि जस्ट बुझाउनको लागि मात्रै म भन्नुपर्ने हुन्छ। त्यही भएर यो द्रष्टा बोल्दाखेरि उसले म सबै हो भन्छ के। यो लिमिटेड मेमोरी होइन। द्वारिकाधीश कृष्ण भनेर भन्नुहुन्न नि उहाँले, होइन? म कोबाट जन्मेको अब नन्द होइन, बासुकी, वासुदेव, उहाँहरूको नाम लिनुहुन्न के होइन? जस्तै एरावत, राम, प्रहलाद, हरेक कुराको नाम आउँछ त्यसपछि, किनकि त्यहाँ लिमिटेसन छैन। द्रष्टाले जे पनि देख्छ नि सर, त्यो सबै हो के हो।
खालि त्यो म चाहिँ इन्डिकेटर म मात्र रहेछ त्यसो भए।
हो हो,
त्यो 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 म भनेको ठ्याक्कै अरू म जस्तो म होइन, त्यो खालि बुझाउनको लागि एउटा इन्डिकेटर म हो जहाँ सबै कुरा छ, सर्वसाक्षी द्रष्टा।
होइन, एब्सोल्युटली होइन। हो, द्रष्टा सर्वसाक्षी, एको साक्षी भन्छ नि अष्टावक्रले, त्यो एको साक्षी हो। त्यही दृष्टिबाट जनक जब बुझ्छन् के हुनुहुन्छ, सब कुछ मेरा है कुछ भी मेरा नहीं, भनेको सबै कुरा मेरो हो तर मेरो केही पनि होइन। कुन दृष्टिले? द्रष्टा दृष्टिले जे पनि कुराहरू दृश्यमा छन्, म बाहेक दोस्रो कुरा नभएको कारणले सबै कुरा ममा कल्पित हुन्छन्, त्यही भएर सब वस्तु मेरो हो। अथवा म बाहेक दोस्रो वस्तु छैन भने भन्दै थियो, किनभने म मात्रै सत्य हो नि त, जुन द्रष्टा मात्रै, रेकर्डेड केही पनि भएको छैन, प्योर द्रष्टा हो, त्यही कारणले म असङ्ग छु, मेरो कोही छैन, त्यो दृष्टिको म एउटा हुन्छ है। त्यही कारणले चाहिँ लिमिटेड इगोवाला सेल्फ म, दोस्रो म जुन चाहिँ हरेक कुरा हो, सबै म, सबैको म, जुन समष्टिमा एउटा एउटा बेग्लै म, प्योर म।
सबै म, हामीभित्रको म, सबैभित्रको म, खालि बुझाउनलाई म समस्तमा एउटा म, बेग्लै म, त्यो बेग्लैमा। असल यसमा चाहिँ यात्रा सुरु हुन्छ मोहबाट र यसको अन्त्य हुन्छ मोक्षमा भनौँ अथवा एउटा क्लियरिटीमा गएर होइन, यहाँबाट अन्यलता या यस्तो उस्तो भन्ने कुरा सारा सबै प्रोसेस पुरा भए पछाडि चाहिँ बुझ्छन् होइन, अर्जुनले मतलब हान्न तयार हुन्छन् भनौँ न, त्यो एउटा क्लियर फिल्म त्यहाँनिर गएर सिद्धिन्छ, उनले चाहिँ बुझ्छन् अब ओके ओके हुन्छन्।
राइट
यही जर्नी हो गीता भनेको।
राइट। त्यो अध्याय 2 को 7औं श्लोकमा जुन मोहको कुरा गर्नुहुन्छ, अन्त्यमा गएर चाहिँ अर्जुनलाई कृष्णले सोध्नुहुन्छ के तिमीले यो गीताशास्त्र राम्रोसँग सुन्यौ त, बुझ्यौ त भनिसकेपछि अर्जुनले स्वीकार्नुहुन्छ, हो मेरो मोह नष्ट भयो, अब तपाईँको आज्ञानुसार म कर्म गर्न तयार छु भनेर उनले युद्ध गर्नको लागि एब्सोल्युटली रेडी हुनुहुन्छ।
ओ ओ ओ
सो मोह नष्ट भयो, सँगै एउटा शब्द आउँछ, मैले स्मृति प्राप्त गरेँ, स्मृति प्राप्त गरेँ भनेपछि अब म होसमा छु, अब म त्यो बुझाइमा छु, बोधमा छु, अब म लड्नको लागि तयार छु भनेर भनिसकेपछि जुन मोह थियो त्यो नष्ट भयो, धर्म अधर्म क्लियर भयो।
स्मृति प्राप्त गरे।
किन मैले कसरी भन्छु भने स्मृतिको अर्थ नै यही शास्त्रयुक्त वचनहरू स्मृति हुन् भन्छु कि, किनकि त्यो बाहेक दोस्रो कुरा याद राख्न के छ त नि इम्पोर्टेन्ट त्यहाँनिर चाहिँ। सो त्यही भएर उनले स्मृति वापस पाएँ, मैले जे बुझ्नुपर्ने थियो त्यो कुरा बुझेँ, अब म लड्नलाई तयार छु भनेर भन्नुहुन्छ।
उनको स्मृति प्राप्त गरेँ भन्नुको मतलब चाहिँ अब त्यो कुनै पनि दृष्टिकोण जुन अगाडि थियो होइन, यो त्यो त्यो मेरो आफन्त, त्यो गुरु, त्यो यसो, या यिनीहरूलाई मारेर मैले के पाउने, यो कुनै पनि कुरा उनको लागि गौण भयो, अब त्यो विषय नै रहेन होइन, त्योभन्दा माथिको चेतनामा उनी अगाडि बढे।
राइट, भएन, रहेन, राइट भन्नु
स्मृति भनेको एउटा कन्सियस अवस्था हो, त्यो भनेको त्यसलाई हामी मोक्ष भन्न सक्छौँ अथवा के भन्न सक्छौँ त्यो ठ्याक्कै त्यो बेलाको कन्डिसनलाई है।
अवस्था, राइट राइट। जस्तै त्यसलाई मोक्ष नै चाहिँ नभनौँ है, मोक्ष नभनौँ त्यसलाई, किनभने यहाँ कस्तो कुरा आयो भने अर्जुन एउटा पर्टिकुलर इभेन्टबाट मुक्त हुनुभएको, त्यो भनेको मोह है। अब गीताको 2.11 अनुसार त अर्जुनलाई तिमी कुरा चाहिँ पण्डित जस्तो गर्दैछौ, तर शोक गर्न जसको लागि शोक गर्ने जो योग्य छैन उनको लागि शोक गर्दैछौ। पण्डितजन जिउँदोको लागि पनि शोक गर्दैनन्, मरेको लागि पनि शोक गर्दैनन्, क्लियरली भन्नुभयो कृष्णले। तर जब त्यही अभिमन्युको मृत्यु भयो, उनले शोक गरे नि त, मोक्ष त भएन नि त। किनकि पछि गएर अर्जुनकै मुखबाट सुन्दाखेरि के भन्नुहुन्छ, मैले तपाईँले दिएको गीताशास्त्र भुलेँ भन्नुहुन्छ है। किन भन्दाखेरि त्यो मुमेन्टमा त इन्टेन्सली थिए कि एप्लाइड भयो र भुले उनले।
त्यो त हो।
र हामी के गर्न थालेछौँ, गीताहरू कण्ठस्थ गर्न खोजिरहेछन् धेरै मान्छेहरूले। सो गीता चाहिँ त्यही कारणले हरेक कुरा याद गर्ने कुरा होइन नि त गीता। त्यत्रो भास्ट कुरालाई चाहिँ सबै कुरा कण्ठस्थ पारेर हिँड्छु। मैले पहिला नै भनेको थिएँ, गीता एउटै मात्रै व्यक्तिको लागि होइन कि सिद्ध सिद्ध एउटा कुराले मात्रै पनि सिद्ध हुनसक्छ नि त। भनेपछि यति हजारौँ कुरा किन सक्छ गीता भन्दा मल्टिप्लिसिटी, कुनलाई कुन कुरा काम गर्छ थाहा हुँदैन, विविधता त हो, त्यसको ब्युटी हो।
विविधता छ यसमा, हरेक मान्छेले मतलब सबै कुरा त्यो जे जे भनेको छ त्यो जम्मै अप्लाई गर्नुपर्छ भन्ने पनि छैन।
राइट, छैन, पोसिबलै छैन एउटा पार्ट।
त्यो मध्येको यो पार्ट चाहिँ मलाई ठिक लाग्यो, मैले यति कुरा कम्तीमा त्यो गुणहरूको बारेमा म अहिले आउँछु, त्यसलाई अधिकांश यतिसम्म चाहिँ गर्न सक्यो भनेर थोरै थोरै प्राप्त गरे पनि त राम्रै हुन्छ होला नि।
राइट राइट
होलिस्टिक जम्मै गर्न लाग्यो भने त ठ्याक्कै फेरि अहिलेको दुनियाँमा अप्लाई पनि गर्न नसकेला।
राइट, हुँदैन। राइट राइट
जसरी तपाईँले अर्जुनको कुरा गर्नुभयो, सबै मैले बुझेँ, म स्मृतिमा गएँ भन्ने मान्छे पछि शोक गरिराखेको छ होइन।
राइट, त्यो भनाइ नै छ नि, 5 things complete done is far better than 10 things half done, होइन? त्यही हो।
त अचम्म चाहिँ कहाँ लाग्छ भने मलाई अब जस्तो यो त गीताको एउटा पार्ट भयो होइन, समग्र त्यहाँ हेर्दाखेरि अब त्यहाँबाट त फेरि श्रीमद् भागवतको स्टार्टिङ हुँदो रहेछ जहाँबाट गीताको अन्त्य हुन्छ होइन। मतलब त्यो भयो ल, जितेर पनि फेरि पाउँदैन उनीहरूले त, राज्य नै गर्दैन, एकैचोटि परीक्षित उनीहरूको चाहिँ नातिले आएर चाहिँ राज्य गर्छ, उनीहरू त मर्छन् फेरि त्यहाँबाट पनि। कस्तो अचम्मको एउटा कथानकको हिसाबमा हेर्दा कसरी बना होला कि अचम्म लाग्छ कि मलाई चाहिँ।
होइन, जस त्यहाँ फिक्स एउटा सालसम्म चाहिँ राज गरेको कुरा नै आउँछ, त्यसपछि बल्ल छ त्यो कुरा चाहिँ।
एकैछिन नातिमा जान्छ, फेरि अब त्यो नातिको पनि अर्कै भएर सुखदेव स्वामीले भनेर फेरि अर्को श्रीमद् भागवत रचना गर्छ।
भागवतमा हजुर।
यसलाई एउटा कृतिका रूपमा हेर्दा पनि कस्तो बेजोड लाग्छ होइन सर, कथानकहरू के कसरी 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 निर्माण गरेको होला अचम्म।
हो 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 हो, कनेक्टेड छ नि त, कनेक्टेड छन्। राइट,
फेरि अब यो मात्र कथानक हेरेर नबुझ्ने, अघिल्लो जुनीमा फलानु थियो, फलानुको श्राप पाएर या वरदान पाएर यो अहिले यसरी भयो भन्ने कुरा त्यसले हामीलाई बाँच्छ, कस्तो अचम्म लाग्छ।
अघिल्लो चाहिँ हो हो हो, राइट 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 राइट।
अब यहाँनिर एकदम यङ जेनेरेसनलाई गीता बुझाउन तपाईँ खोजिरहनु भएको छ, पढाइरहनु भएको छ, ठ्याक्कै चाहिँ यसको सारमा के सर, हरेक मान्छेले किन पढ्नुपर्छ, एउटा युवा अवस्थामा नै गीता किन पढ्नुपर्छ, अथवा अरू जुनसुकै पेसा क्षेत्र व्यवसाय लिङ्ग वर्ग क्षेत्र भन्छन् नि, किन पढ्नुपर्छ, किन बुझ्नुपर्छ, यसका आधारभूत कुराहरू के तर्क छ तपाईँको,
मैले ठ्याक्कै पढ्नै पर्छ यो राइट राइट राइट।
अथवा बुझ्नुपर्छ मतलब यसको बारेमा जानकारी लिँदा राम्रो भन्ने कुरा चाहिँ?
यस्तो छ कि अब बनावटी भनौँ भने धेरै कुराहरू भन्छन् होइन, तर रियल जुन फिलिङ आउँछ नि, फिलिङ के जुन ममा फिलिङ छ त्यो चाहिँ के हो भन्दाखेरि गीता पढ्दै जाँदा तपाईँको माइन्ड तपाईँलाई रिफ्लेक्ट हुन्छ के, तपाईँ जस्तो छु हुनुहुन्छ नि तपाईँ, त्यो तपाईँलाई रिफ्लेक्ट हुन्छ।
हो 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 हो।
अब तपाईँसँग दुईवटा चोइस हुन्छ के, म जस्तो छु त्यो त्यस्तै हेर्ने अथवा आफूबाट भाग्ने है। यसमा बिजनेसको लागि मान्छेले एउटा कुरा निकाल्ला, अर्कोले अर्को निकाल्ला, तर गीतालाई प्योरली हेऱ्यो भने त ईर्ष्या नगर, द्वेष नगर, होइन, छल नगर, अथवा छलको दृष्टि भनेको युद्धमा अप्लाई हुने कुराहरू हुन् है, त्यो छुट्टै कुरा हो, किन नीतिमा पर्छ त्यो कुराहरू चाहिँ।
आहा।
प्र्याक्टिकल लाइफमा चाहिँ जुन यहाँ मोक्षशास्त्रको पर्सपेक्टिभबाट हेर्दाखेरि गीता कन्टेक्चुअली हेर्दाखेरि त्यो छैन त्यहाँ।
उम्,
अब मैले भने रिफ्लेक्टिभ कुरा हो गीता।
उम्,
जस्तै तिमीलाई निरन्तर कुनै कुराको चिन्तनले त्यो कुराहरूप्रति आसक्ति हुन्छ, आसक्तिले कामनाको उत्पत्ति हुन्छ, कामनाले तपाईँलाई मोह हुन्छ, होइन, त्यो पुरा भएन भने चाहिँ क्रोध उत्पन्न हुन्छ, होइन, क्रोध हुँदाखेरि स्मृतिमा भ्रम हुन्छ र व्यक्ति आफ्नो स्थितिबाट गिर्दछ भनेर कृष्णले भन्नुभयो।
उम्, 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 अँ, अँ,
सो तपाईँ यदि रिसाउने व्यक्तित्व हो भने, धेरै रिसाउनुहुन्छ let's say, होइन, किन रिस उठ्यो त मलाई, यो एउटा क्वेसन छ तपाईँसँग।
उम्, उम्,
त्यहाँ तपाईँले एउटा कुरा स्टेटमेन्ट भेटाउनु भयो के, निरन्तर कुनै कुराको चिन्तनले आसक्ति हुन्छ, हो नि त। यदि मैले कुनै कुरालाई निरन्तर चिन्तन गरेँ भने आसक्ति हुन्छ, आसक्तिबाटै कामना उत्पन्न हुने हो नि त, र कामना नै क्रोध हो क्या वास्तवमा।
अँ, उम्,
कामना र क्रोधमा फरक छैन है। कामना पुरा भयो भने त्यही फेरि मोह हुन्छ, तर हरेक कामना कहिल्यै पुरा हुन्न क्या, त्यही कारणले क्रोध हुने हो कि। क्लियर छ नि त।
उम्,
भनेपछि ओके, भनेपछि म निरन्तर चिन्तन किन गर्छु कुनै कुराको? इफ मैले एट the end हेरेँ म मेरो स्थितिबाट गिरिरहेको छु भनेपछि म अब चिन्तनै किन गर्छु धेरै?
आहा, हो, उम्,
क्लियरली आयो नि, एउटा रिफ्लेक्सन आयो नि त आफूमा। सो म अब के गर्छु, कुनै कुराको पनि निरन्तर चिन्तन गर्दिनँ, राइट। मैले जस्तै म यङ छु अनि मैले कुनै एउटा स्त्री देखेँ, मलाई मन पर्यो, अनि म चाहिँ उसकै बारेमा सोचिरहेको छु।
उम्,
मसँग गीता पनि पढाएको छु है मैले, अथवा म भर्खरै गीता पढेर त्यो श्लोक मेरो अगाडि आयो, ओके, निरन्तर चिन्तन भइरहेछ यार मेरो त, त्यही मान्छे आइरहेछ, र उहीप्रति म ड्राइभ पनि भइरहेछ, मेरो माइन्ड उसकै डिरेक्सनमा गइरहेछ, फेरि म फोकस पनि गर्न सकिरहेको छैन, कामना भइरहेछ उसलाई पाउने हो।
उम्, उम्,
अब उसलाई कसैले हेऱ्यो भने जेलेसी हुन्छ फेरि, अनि मेरै स्थितिमा म त गिरेँ नि त। जो पनि सेन्सिटिभ छ त्यसले यो कुरा बुझ्छ, यतिमै इनफ छ, I don't want to get hurt, होइन।
अँ, अँ,
सो कन्सियसली हेर्दाखेरि वान सिङ्गल स्टेटमेन्टलाई चाहिँ अलिकति रिफ्लेक्टिभ तरिकाले मिररको रूपमा हेर्न पाइयो भने चाहिँ थोरै पनि इन्टेलिजेन्ट मान्छेले बुझ्छ यतिमा।
अँ, अँ। आसक्ति नराख होइन, बुझ्दाखेरि आसक्ति चाहिँ कहाँबाट हुन्छ?
आसक्ति भनेको के हो सर?
चिन्तन, निरन्तर चिन्तनबाट आसक्ति।
हो, भनेपछि हामी द्रष्टा हुनबाट पनि वञ्चित भइयो, सबै कुरा लिङ्क भइसकेको।
सबै कुरा नबुझे पनि कम्तीमा यति चाहिँ मनमा राख्नु पऱ्यो। कुनै पनि कुरामा अति आसक्ति, आसक्ति भनेको अति आकाङ्क्षा होला, कुनै कुरा हुनै पऱ्यो, त्यो आसक्ति भनेपछि त्यो चाहिँ त्यो राख्नु भएन भनेर बुझ्नु पऱ्यो। पहिलो कुरा होइन सर, मैले यसलाई सारांशकृत गर्न खोज्दा आसक्ति राख्नु भएन।
राइट
अनि आसक्तिको मुहान चाहिँ निरन्तर चिन्तन हो। मतलब कुनै कुरा चाहिँ मलाई यो पाउनु पऱ्यो अथवा जुनसुकै पार्टमा भनौँ, हामीले आफआफ्नो उसमा यसलाई चाहिँ ट्याली गरेर राख्दा भयो मनमा, कुनै चिन्तन चिन्तन यो चाहियो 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 यो भन्ने हो भने त्यसले आसक्तिमा पुर्याउँछ, त्यहाँबाट कामनाको पनि उत्पन्न हुन्छ होइन, चाहना, क्रोध, यी सबै चिज यहीँ छ होइन सर।
राइट, त्यो चाहनाले हो हो, एकैसँग एकै लिङ्क छ सबै।
यो छोड्यो, यो चाहिँ छोड्नु पर्यो।
हो, यो हो यहाँनिर चाहिँ अब है, अब गीतालाई अर्को पर्सपेक्टिभबाट यो हुन पर्यो हुन पर्यो भनेरै अहिलेसम्म पढाइएको छ कि, त्यो रङ हो भन्छु मैले।
अँ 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 ए हजुर।
किनकि हुन पर्यो भन्ने बित्तिकै कसरी हुने भन्ने फेरि बाटो खोज्न पर्ने हुन्छ। गीता पढिसक्दाखेरि पनि गीताले त हामीलाई के दियो भन्दाखेरि फेरि एउटा आइडियल दियो नि त, यस्तो हुनुपर्छ है, यस्तो गरेको हुनुपर्छ, चिज स्थिति यस्तो हुनुपर्छ अर्जुन, हुनुपर्छमा गएपछि अर्जुनलाई फेरि तनाव हुन्छ नि, कसरी हुने त म त छैन अहिले फेरि, होइन।
अँ अँ उम्, अँ,
अध्याय 6 अनुसार नि ज्ञान के अरे वैराग्य र अभ्यास, निरन्तर अभ्यासले हुन्छ भनेर भनिदिनुहुन्छ फेरि कृष्णले भन्नलाई।
उम्, उम्,
फेरि त्यहाँ वैराग्य शब्द आयो है।
उम्,
मैले एउटा व्यक्तिलाई त्यही इस्कनमै थिएँ पहिला, म त्यति बेला इटहरी थिएँ, होइन इटहरी होइन तपाईँको बुटोल थिएँ।
उम्,
बुटोलमा एकजना भाइले त्यस्तै कुरा सोध्नुभएको थियो, मनलाई चञ्चल मनलाई कसरी हो सर कन्ट्रोल गर्ने, तिमीले गीता पढाएको छौ कि छैन?
उम्,
मैले पढाएको छु भने। के भन्नुभएको छ कृष्णले? उसले त्यही भन्छ, वैराग्य अनि अभ्यास। वैराग्य भनेको के हो भने अब खै भन्छन् अथवा जुन अर्थ लाउँछन् त्यो अर्थ पनि अपूर्णता हुन्छ कि, अनि तिमीले बुझेकै कम्प्रिहेन्ड गरेको छैनौ नि त, कम्प्लिटली कम्प्रिहेन्डै भएको छैन र मैले गीता पढाएको छु भन्ने हो क्या हामीले, होइन, फुल्ली सिग्निफिकेन्सलाई नसमातिकन।
ए, उम्, उम्, आहा,
त्यसरी नै आसक्त हुन भएन भन्दै गर्दा यो त अटोमेटिक इन्ग्रेभड छ क्या आसक्ति फेरि। त्यही भएर के गर्नु पऱ्यो भने यो होल चेनलाई हेर्नु पऱ्यो पहिला। आसक्ति हुनु भएन होइन कि आसक्तिमा कसरी भएँ, हुँदाखेरि के भयो, यसको इन्डमा गएर मसँग के घट्यो। अब एउटा मैले थ्रेड हेर्दाखेरि चाहिँ सबै देखेँ नि मैले, यहाँदेखि लिएर यहाँसम्मको यो देखाइ जुन छ नि यहाँसम्म यहाँसम्मको, अब चाहिँ त्यही ड्रप हुन्छ त्यो, होइन त। जस्तै म एक फेरि बाइक चढेँ, म घरसम्म जाँदाखेरि मैले टोपी ल्याएको थिएन, मलाई चिसो भयो, मलाई रुगा लाग्यो, मैले कज खोजेँ त्यहाँदेखि यहाँ आउनु, नेक्स्ट टाइम टोपी ल्याएर जानु पऱ्यो।
उम्, उम्,
यो कहाँबाट आएको स्टेटमेन्ट हो त? सुरुमा त कसैले भनेको हुनसक्छ, बाबु टोपी ल्याएर चाहिँ चिसो हुन्छ, तर हामी लगाइँदैन है कहिले खास चाहिँ, ए होस् होइन। तर जब आफूले देखिन्छ नि यहाँदेखि यहाँसम्म आउँदाखेरि मलाई चिसो लाग्यो because मैले लगाइनँ, अब टोपी तपाईँ आफै लगाउनुहुन्छ। त्यही भएर हामीले जब भनिदिन्छौँ नि अर्कोलाई तिमीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तपाईँ त्यो काम गर्दैन। त्यो व्यक्तिलाई के सिकाउनु पऱ्यो भने यो कारणले यो भयो, यो कारणले यो भयो, त्यो कजालिटी देखाइदिने भने चाहिँ अझ प्रभावित चाहिँ हुन्छन् सर।
ओके सर, अब एउटा अर्को जिज्ञासा मेरो, अब यो गीतासँग रिलेटेड पनि होला, नभए त्योभन्दा फराकिलो ढङ्गले बोल्नुभयो पनि हुन्छ।
हजुर
यो इन्द्रिय, मन र बुद्धि अथवा यसमा अरू अरू धेरै कुरा पनि जोडिन्छ, तर एकदम यो चाहिँ आधारभूत कुरा कि इन्द्रियले सर्टेन चिजहरू के के, अब यो यसको पनि व्याख्या अलिकति सरसँग सुन्न चाहन्छु।
हजुर हजुर,
अनि त्यो मनको कुरा, मनका चञ्चलताको कुरा नै आउला। अनि राइट रङ या फिल्टर गरेर हेर्ने चाहिँ बुद्धिले चल्नुपर्छ भन्छ। कम्ती यो इन्द्रिय, मन र बुद्धिको मात्रै आधारभूत कुरा जान्ने भने पनि राइट रङ छुट्याएर कम्तीमा केही ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो सरकै मुखबाट म सुन्न चाहन्छु, इन्द्रिय, मन र बुद्धिको खेल के हुन्छ?
ओके। सो इन्द्रिय, मन र बुद्धि जुन तिनवटा तपाईँले पाँचवटा त इन्द्रिय भए, मन, बुद्धि भयो र अहङ्कार पनि जोडिन्छ है।
ओ ओ ओ ओ
यिनीहरू भनेको चाहिँ 5, 6, 7, 8वटा भयो। यी 8वटा प्रकृति चाहिँ कृष्ण अनुसार नै, भगवद् गीता अनुसार नै, अध्याय 7 अनुसार है जड प्रकृति हुन् भन्नुहुन्छ है, अपरा प्रकृति। र योभन्दा पर रहेको जीव यो चाहिँ मेरो परा प्रकृति हो भन्नुहुन्छ। सो पहिला सुरुमा हेरौँ, हामीले जुन कुराको लागि एकदम ठुलो सोच्छौँ नि, होइन भनेको मेरो बुद्धि, म कति बुद्धिमानी छु अथवा कोही खतरा बुद्धिमानी छ भनेर भन्छौँ नि, त्यो जड हो के। हामीले जड कुरालाई एप्रिसिएट गरिरहेछौँ। अहङ्कार जड हो, मन जड, इन्द्रिय जड भनेको यो टेबललाई एप्रिसिएट गर्नु र कोही व्यक्तिलाई बुद्धिमानी भनेर एप्रिसिएट गर्नु मेरो लागि बराबर हो, किनभने जड कुराको एप्रिसिएट भइरहेछ, चेतन कुराको एप्रिसिएट भइरहेको छैन नि त है। र चेतनमा एप्रिसिएसन भन्ने कुरा लागु नै हुँदैन, किनकि चेतन नै जस्तै मामैव अंश जीवलोके जीवभूत सनातन 15.7 अनुसार यस देहमा स्थित जीवात्मा मेरो सनातन अंश हो, जीवात्मा अनुसार जीवै भयो। यहाँनिर चाहिँ बेसिकल्ली भन्दाखेरि चाहिँ उसलाई एप्रिसिएसनको जरुरी छैन के, मन बुद्धि अहङ्कारसम्म यी सबै कुराहरू त्यही लेभलका हुन् है, जडका कुरा हुन्, इन्स्ट्रुमेन्ट हुन्। र इन्स्ट्रुमेन्टको एप्रिसिएसन कति हुनुपर्ने हो? जति त्यसले तपाईँलाई सहयोग गर्छ। माइकले प्रपर रेकर्डिङ गर्नु पर्यो तब मैले एप्रिसिएट गर्ने हो नि, होइन र? यो इन्स्ट्रुमेन्टको कामै त्यही हो। त्यही कारणले इन्द्रिय इन्स्ट्रुमेन्ट हुन्, बुद्धि इन्स्ट्रुमेन्ट हो, मन इन्स्ट्रुमेन्ट हो। के को भन्दाखेरि जीवको इन्स्ट्रुमेन्ट हुन्, जीव रूपमा तपाईँको अर्को प्रकृतिको। अब तपाईँले यी दुईटाको तारतम्यको कारणले नै सबै बन्धन छ बुझिराख्नु भएको छ भने तपाईँको योसँगको सम्बन्ध कस्तो हुनु पर्यो भन्दा यो टुल युज गरेर नै बियोन्ड सेल्फ जानु पर्यो के। यही अरू अरू टुलै छैन क्या हामीसँग। त्यही कारणले यो शरीर यही हो हो, राइट।
हामीलाई चलाउने टुल त यही छ एउटा, हाम्रो शरीरलाई भनौँ न, यो शरीरभित्र सँगको मात्र कुरा भयो, यसमा आत्मा गएन होइन।
ल हो, हेर्नु न हजुरले कति राम्रो कुरा गर्नुभयो। हेर्नु हजुरले के भन्नुभयो आफ्नै मुखबाट भने हामीलाई चलाउने टुल भन्नुभयो, जब कि हामीले चलाउने यो टुललाई चलाइरहेछ यसले नै।
यसैले चलाइरहेको छ।
रियालिटी त्यही हो, एकदम रियालिटी, एकदम रियालिटी बोल्नुभयो। अब त्यही चेन्ज गर्नु पऱ्यो। अब ध्यान साधना जे पनि कुराहरू आउँछन् सर, यसैलाई चाहिँ रिभर्स गर्नु पऱ्यो। जुन कुराले हामीलाई चलाइरहेछन् त्यसलाई हामीले नियन्त्रणमा ल्याएर चलाउनु पऱ्यो।
यो प्रतिको दृष्टिकोण बदल्नु पर्यो होइन।
राइट, हामीले चलाउनु पर्छ।
हामीलाई चलाइरहेछ भन्ने होइन कि हामीले यसलाई चलाउने भन्ने दृष्टिकोण बदल्नु पर्यो होइन।
एब्सोल्युटली राइट,
अब आँखा छ राम्रो कुरा हेर्न चाहन्छ, छालाले राम्रो कुरा छुन चाहला होइन, अब जिब्रोले मिठो स्वाद लिन चाहला, यही चिजमा छ नि त हाम्रो होइन चलिरहेको कुरा के।
राइट राइट। अब यहाँनिर हेर्नु है, राइट। अब यहाँ हेर्नु, हामीले भन्दैछौँ नि जुन छुट्याइरहेछौँ नि राम्रो कुरा, यसमा स्वाद अथवा संस्कार बसिसकेको छ नि त, त्यही भएर हामीले त्यो भन्दैछौँ। खास समस्या के छ? तपाईँले गएर राम्रो कुरा खाँदामा समस्या होइन के, तर जब के हुन्छ राम्रो खाँदै गर्दा तपाईँले अर्को कुरालाई नराम्रो भनेर भनिदिनुहुन्छ नि, त्यो नराम्रो हुन्छ। जस्तै कृष्णको एउटा कथा के आउँछ भने उहाँ दुर्योधनले त उनलाई भोजको लागि बोलाएको हुन्छन्, राजभोग, तर उहाँ जानुहुन्न होइन, विदुरकोमा जानुहुन्छ, विदुर अथवा सञ्जयकोमा है, नाममा कन्फ्युज भए। उहाँको धर्मपत्नीले चाहिँ के गर्नुहुन्छ भने कृष्ण आउनुभएछ भनेर एकदम एक्साइटेड भएर केरा चाहिँ खोल्साएर केरा दिने ठाउँमा बोक्रा दिनुभएछ। कृष्णले त्यही खाँदै हुनुहुन्छ कि होइन। सो कुन भावले दिइरहेछौ तिमीले? उनले है म जस्तो राजा अथवा म भगवान् हो, तिमीले मलाई केराको बोक्रा दिने भन्न भन्नु भने त्यो आसक्ति देखिन्छ के प्रति? केराप्रति अथवा स्वादप्रति। सिम्पल कुरा हुन् नि। त्यही कारणले चाहिँ मिठो नखाऊ होइन, मिठो खाऊ, तर नमिठो पर्दाखेरि फेरि मिठो र नमिठोको भेद हुन भएन।
होइन। बुद्धले जुन कुरा, बुद्धको मृत्युको कुरा गर्छौँ हामीले, उहाँ जुन पिगको मिट भन्छन् कतिले, त्यो खाएर मृत्यु भएको, तर अर्पण जसले गरेको त्यो व्यक्तिले अर्पण गरेपछि बुद्धले स्वीकार्नु भएको हो कि। बुद्धले म यो खान्न भन्नुभयो भने बुद्धको चोइस रहेछ, यत्रो वर्षमा के भिक्षा माग्यो त नि उनले, चोइस छ खानामा, यो खान्छु त्यो खाँदैन, त्यस्तो भन्न मिलेन नि। त्यही कारणले चाहिँ बुद्धहरूले अथवा ज्ञानीहरूले चाहिँ राम्रो कुरा सुन्ने नराम्रो कुरा सुन्ने भन्दा पनि सुन्नेवाला जुन छ नि त्यसको फुल अन्डरस्ट्यान्डिङ भइसकेको हुन्छ क्या। त्यो त डिफ्रेन्ट डाइमेन्सनको कुराहरू भइरहेछ नि त सर। त्यो कारणले केही कुराले अप्रभावित बनाउँछ।
तर जे भए पनि हामी चाहिँ यो इन्द्रिय तृप्तिको एउटा एकदमै सामान्य कुराभन्दा पनि माथि उठ्न सक्दैनौँ नि त, सकिरहेको छैनौँ नि त होइन।
राइट, सकेनौँ।
यसको हाम्रो इन्द्रियको चाहिँ हामी दास भइरहेको छौँ कि।
किनकि शब्द हेर्नु, इन्द्रिय तृप्ति, इन्द्रिय तृप्ति नै हुँदैन कहिले। यति बुझेको भए यहीँ सकियो नि त कुरा। इन्द्रियलाई तृप्त गर्न खोजिरहेछौँ, थाहा हुँदा हुँदै हुँदैन भनेर, यही हो बन्धन, यही हो नि त, क्ल्यारिटी नभएको यही हो नि।
यसकै बन्धनमा त हामी परिरहेका छौँ होइन, यही चिजमा।
राइट राइट।
अझ यो मनको कुरा छ नि, मन आँखा लोभी मन पापी पनि भनेको सुन्छौँ हामी होइन। एकदमै यसको चाहिँ चरित्र नै चञ्चल होला हुन त, अब यो के के हो यो कुरा होइन, यसको के छ भन्नु न सर, जस्तो
जस्तो यस्तो भयो, मनले परमार्थ बुझ्न सक्दैन होइन, किनकि त्यसको चञ्चल धर्म भएर। किनभने स्थिर छ जुन कुरा, त्यो कुरालाई चञ्चलताले कसरी बुझ्न सक्छ त नि, त्यो बुझ्न सक्दैन। तर किन बुझ्न सकिरहेको छैन भन्दाखेरि फेरि अघि कुरा संस्कारका कुराहरू होइन, त्यो कुराहरू परे। जति यसलाई स्टेबलाइज गर्न सकिन्छ नि मनलाई, मन नै त्यो माध्यम हो जुन माध्यमको कारणले गर्दा हामीले त्यो कुरा चाहिँ मनमा रिफ्लेक्ट गर्न सक्छौँ। त्यो भनिरहेको छु, त्यसको नाम पनि भन्न मिलेन, त्यही कारणले त्यो मनमै रिफ्लेक्ट हुने हो।
कुनै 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 कुनै
तर यो मन जुन अहिले जुन कुरा बाहिरको कुरालाई रिफ्लेक्ट गरिरहेछ नि मनले, त्यसलाई चेन्ज गर्ने। माइन्डको कामै के हो? नोइङ एन्ड रिफ्लेक्टिङ। जुन कुरा उसलाई थाहा भन्छ त्यसलाई रिफ्लेक्ट गरिरहेको छ क्या हामीभित्र, त्यो माइन्डको काम हो। भनेपछि अननोनलाई रिफ्लेक्ट गर्नलाई पहिला त माइन्ड त नोनबाट त के हुनु पऱ्यो? फ्री हुनु पऱ्यो। इन्द्रिय सबै नोनको कुरा हुन्, इन्द्रियले जे पनि सन्देश छ सबै नोन हुन्।
नुन कुरा भयो।
भनेपछि अननोन आउनको लागि पहिला नोन शान्त हुनु पऱ्यो होइन। सो यही बुझ्ने, अब बुझाइमै छ कि सब कुरा वास्तवमा, कर्ममा छैन कि। किनभने कुनै पनि साधनले कर्मले त्यहाँ पुग्न सकिन्न, सबै साधन मात्र हुन् कर्म, साध्य छुट्टै कुरा हो। र कर्मले सत्यसम्म पुर्याउन पनि सक्दैन, एउटा लेभलसम्म मात्रै पुर्याउने हो। त्यही भएर जति पनि अनुष्ठान गर्छौँ अघि भने जस्तै एउटा एउटा लेभलसम्म मात्रै हो क्या। त्यसपछि अब अन्डरस्ट्यान्डिङ चाहिन्छ, यस्तो खालको अन्डरस्ट्यान्डिङ होस् कि त्यो सेकै नहोस् कहिले, अनसेकेबल भन्छ नि, क्ल्यारिटी हुनु पऱ्यो क्या। त्यो क्ल्यारिटी कहिले आउँछ? नोनबाट आफू फ्री भएपछि। अघि मैले भनेको थिएँ त्यो बेला लिङ्क गर्नु, माइन्डबाट बनेको कुराहरू हामीले जति कुरा पनि यो संसारमा सनातन के छ त भनेर सोधिँदाखेरि मन्दिरमा राखेका मूर्ति पनि सनातन होइनन्, चर्चमा राखेको जिसस क्राइस्टको मूर्ति पनि सनातन होइन, र मस्जिदमा भएको कुनै पनि जति पनि फर्म रिचुअल छन् त्यो पनि सनातन होइन। अर्थक्वेक आएर भत्काउन सक्छ, रिभरले बगाइदिन सक्छ, ल्यान्डस्लाइडले होइन। सो प्रकृतिले नै त्यसलाई विनाश गर्न सक्छ, किनकि त्यो प्रकृतिको पार्ट हो। सनातन के छ त? र सनातन कुरा बोध कहाँ हुन्छ? छ भनेर यदि छ भने पनि त्यो बोध चाहिँ कहाँ हुन्छ, केमा हुन्छ? यो सिसामा हुन्छ कि रुखमा हुन्छ कि कुकुरमा हुन्छ कि चरामा हुन्छ त? भन्दाखेरि एट the and टाइमको कन्सेप्टभन्दा बियोन्ड गरेर सोच्न सक्ने, सनातन वस्तुको कुरा खोज्न सक्ने चैतन्यमा हो, चेतनमा हो। भनेपछि इफ एउटा इटर्नल कुरा छ जो इटर्नल छ, यसको अर्थ अहिले पनि छ है, अहिले पनि भन्ने कुरा फेरि इटर्निटी भन्दा नि यो टाइमको कन्सेप्टमै परिदियो। मलाई कति बेला बोध हुनुपर्ने त्यो कुरा भनेको, यदि मैले म त एक्सपिरियन्स गरेर आएँ, म त ब्रह्मज्ञानी हो भनेर आएँ, मलाई अहिले एउटा रुखको मुनि बस्दाखेरि मलाई ब्रह्मज्ञान मैले प्राप्त गरेको थिएँ भने अहिले चाहिँ गरेर राखेको छैनौ, त्यो त अनुभव थियो। अहिले तिमी यहाँ छौ, यहाँ त्यो भइरहेछ कि छैन? त्यहाँ गरेको कुरा त्यहीँ सकियो नि त, यहाँ चाहिँ भइरहेछ कि छैन? यहाँ पनि जसले अनुभूति गर्न सक्छ, जो इटर्नल भन्ने बित्तिकै मैले भने नि त्यो त निरन्तर हुनु पऱ्यो, त्यो भइरहेको छैन भनेपछि we are missing something. त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो मान्छे।
केही सामान्य अभ्यासहरू हुन्छ सर यो मनको चञ्चलतालाई नियन्त्रण गर्ने? किनभने अब यो धेरै ज्ञानका कुरा गरेर चैतन्यतिरसम्म पुग्ने कुरा त धेरै डेप्थका कुरा भयो।
ओके ओके ओके
सामान्य पनि सामान्य हाम्रो जनजीवनमा होइन, दैनन्दिन कर्ममा यति धेरै चञ्चल छ, यहाँ छ मन, अहिले हामी यहाँ बसिरहेछौँ, तन यहाँ छ, मन कहाँ छ, कहाँ पुग्छ, एकदमै चञ्चलता, धेरै विचारहरूको जन्जालबाट हामी चाहिँ बसिरहेछौँ, कहीँ पनि एक ध्यानले एक चित्तले एकाग्र हुन मान्छे सकिरहेको छैन।
राइट।
अब फेरि यसको मेडिटेसनमा जानुपर्छ भन्ने त होला पनि एउटा सामान्य कुरा, तर पनि के त्यस्ता विधिहरू हुन्छन्?
मैले अघि नै हजुरलाई सुरुमा भनेको थिएँ, मेडिटेसन, ध्यान, प्रेम, सिक्न सकिन्छ सकिन्न? जुन फिलिङ ममा छ, कसरी मैले त्यो फिलिङ चाहिँ यसरी प्र्याक्टिस गर र तिमीले त्यो पाउँछौ भन्नु, त्यो आफैमा कति गलत हो हेर्नु है। यहाँबाट त बिजनेस सुरु गर्न मिल्छ, गरेर पनि छन् मान्छेले।
गरिरहेछन् हो।
त्यही कारणले म सबभन्दा पहिला त यो गर त भन्दै भन्दिनँ अहिले, होइन। सर्टेन यस एउटा लेभलमा जस्तै योगहरू जति पनि योगको साधन छन् त्यसले शरीर राम्रो बन्छ तिम्रो, तिमी योगी बन्दैनौ। योगको साधनले शरीर राम्रो बन्छ, तिमी योगी बन्दैनौ। मन नियन्त्रण गर्न तिमीहरूले कुनै पनि कर्महरू गर्छौ भने त्यो कर्म गरुन्जेल तिमीले तिम्रो त्यो माइन्डलाई डिपेन्डेन्ट बनाउँछौ त्यो कर्ममा। त्यही कारणले माइन्ड डिपेन्डेन्टको कारणले चाहिँ माइन्ड शान्त हुन्छ है। जस्तै गाँजा खायो माइन्ड शान्त हुन्छ, भगवान्को नाम जप माइन्ड शान्त हुन्छ। जुन पलमा तिमीले त्यसलाई छोडिदिन्छौ त्यो ब्याक टु नर्मल आउँछ, होइन। माइन्डको काम त्यही हो। भनेपछि कुनै पनि कर्मद्वारा त्यो सम्भव छैन। सम्भव कसरी छ? कर्तालाई बुझेर। को हो त जसले नाम जपिरहेछ, को हो त जसले योग गरिरहेछ, को हो त जो ध्यान गरिरहेछ है। ध्यान गर्दै गर्दा गर्न चाहिँ के खोजिरहेछ ध्यानीले? जो ध्यान गरिरहेछ त्यसले गर्न चाहिँ के खोजिरह हो? क्वेसन गर्नु न। एक ठाउँ बसेर विचारको जन्जाल छन्, त्यो विचारको जन्जालभन्दा पारी जाने कुरा गरिरहेछ अथवा त्यसलाई कन्ट्रोल गर्ने कुरा गरिरहेछ अथवा केही कुरा म योभन्दा समथिङ बियोन्ड अथवा म मेरो कज पत्ता लगाउँछु भनेर बसिरहेछ त्यो।
शान्ति खोजिरहेछ क्या, मनको शान्ति, आनन्द,
ओके राइट, शान्ति खोजिरहेछ भन्नुभयो।
शान्ति ल।
कहाँ खोजिरहेछ अथवा कसले खोजिरहेछ त्यो हेरौँ के। जो अशान्ति छ त्यसले शान्ति खोजिरहेछ, ठिक हो नि।
हो।
अशान्ति किन छ? विचारले गर्दा हो।
हो।
भनेपछि विचारले गर्दा यो अशान्त छ, जो अहिले अशान्ति छ त्यो, र जसले शान्ति भेटाउँछ, जो आँखा चिम्म गरेर बसिरहेछ फेरि कहाँ भेटाउँछ शान्ति? अब विचारभन्दा पर भन्नु होला। यसले कसरी विचारभन्दा पर गएर शान्ति भेटाउन सक्छ? किनकि विचार त 24/7 आउँछन् नि है। सो एक्चुअली के हो कि मेडिटेसन भने क्ल्यारिटी त हुनु पऱ्यो नि पहिला, होइन? म आँखा चिम्मा गरिरहेको छु हो, मैले एक्सपिरियन्स गरेँ, कति पल अघि भनेको थिएँ क्या, एक्सपिरियन्स कति पललाई, कुन टाइमको एक्सपिरियन्स, अहिले के छ, नाउमा के छ तिमी? हिजो खतरा त्यो अर्जुनले पनि पशुपतास्त्र अस्त्र भन्ने एउटा अस्त्र थियो जुन शिवजीलाई तपस्या गरेर प्रसन्न गरेर ल्याएर आएको हुन्। हजुरले शिवजीलाई भेट्दाखेरि के वरदान माग्नुहुन्थ्यो? मोक्ष पनि दिन सक्नुहुन्छ नि शिवले त, उसले अस्त्र मारेर लिएर आएछन्, क्षत्रिय त्यही देखिन्छ नि। जयद्रथले के माग्यो? म पाण्डवलाई पराजित गर्न सक्ने मलाई शक्ति दिनुहोस्, होइन? के मागिरहेछन् हेर्नु न, हिरण्यकश्यपले के माग्यो? सो त्यही भएर दिन भनेर चाहिँ डिरेक्टली दिन सक्ने कुरा हुन्छ नि त्यो। ओके, त्यो पनि यसलाई लेन्दी गरेर जस्तो लाग्यो होला, बट एउटा सानो कुरा के छ भने ट्र्यापमा नफसियोस्, मेरो हृदयमा त्यो छ कि कुनै पनि मान्छेले सेल गरेको ट्र्यापमा चाहिँ व्यक्ति फसिन हुन्न है भन्ने भावबाट म सबै कुरा गरेको, पहिला निषेध गरेको मैले सकेसम्म। अब गर्ने के त, केही न केही एक्सन होला नि त भन्ने छ भने मैले के एउटा स्टेटमेन्ट भने कर्तालाई बुझ, को हो यो कर्ता जसले ध्यान गर्छ। यसको अन्डरस्ट्यान्डिङमा सब कुरा एउटा ओपन बुक भएर खोलिन्छ कि होइन। तपाईँले जन्मदेखि अहिलेसम्म अनुभव गरेका दुःख, हेला, कष्ट, होइन, तपाईँप्रति भएका अत्याचार, छल, कपट, होइन, तपाईँ इक्जाममा फेल हुँदा तपाईँलाई भएको बुली, कन्सियसली र अनकन्सियसली सबै तपाईँको माइन्डमा रेजिस्टर्ड छ। त्यो र कर्तामा के फरक छ? त्यो नै कर्ता हो नि त। शान्ति खोजिराख्नुपर्छ, कसरी सम्भव छ कि शान्ति? त्यसले शान्ति कसरी पाउन सक्छ त्यो दुखीले? सो त्यो पुरा खनेर निकाल्नु पर्यो त्यसलाई। र त्यो जुन कर्ताको कलेक्टिभ कर्ता जब तपाईँले फेला पार्नुहुन्छ नि, तब चाहिँ यसलाई चाहिँ अब परिधिबाट भाग्नै नदिएर यो कर्तालाई एउटा अन्डरस्ट्यान्डिङ ल्याउनु कि इफ मैले मेरो way of seeing things, listening थिङ्सलाई change गरिनँ भने it will keep on growing भनेर बुझ्नु। अब यसको इन्डिङ जरुरी छ। अब यसलाई इन्डिङ गर्न के गर्ने? तपाईँले यो नै दुःखको कज बुझ्नुभयो नि, क्लियरली देख्नु पऱ्यो है त्यसलाई। पहिला देख्न बित्तिकै यसलाई कन्टिन्यू हुन दिनुभयो भने दुःख कहिले पनि जाँदैन, शान्ति कहिले पाउनुहुन्न। त्यही हो नि त कुरा। यसलाई इन्ड गर्नु पऱ्यो। यसलाई इन्ड गर्नको लागि के गर्नु पऱ्यो फेरि? फर्दर फेरि त्यो कलेक्ट हुन भएन। फेरि के अर्थ र त अहिले इन्ड गरेँ फोहोर कोठा फोहोर जस्तो के, एक हप्तामा फाल्यो, फेरि एक हप्तामा फाल्यो, एक हप्तामा फाल्यो, कति फालिराख्ने? कोठा फोहोरै गर्न सकिन्छ, फोहोरै नगर्ने के, त्यो गर्न सकिन्छ सकिन्न। त्यो हुनलाई निरन्तर क्लिनिङ हुनु पर्यो माइन्डको, निरन्तर, कुनै पल पनि हामीले छोड्न भएन। त्यही भएर ध्यान भनेको निरन्तर हुन्छ सर है, बुझ्नु भइरहेछ नि। सो कर्ता हुन भएन के, त्यसरी बुझौँ न। अब को हो त फेरि क्वेसन गर्न सक्छौँ कि को हो त जसले कर्तालाई हुनमा रोक्छ? त्यसको नामै छैन के, त्यसको रूपै छैन के। हामीले के छ भने सिम्पल अब्जर्भेसनमा कर्ता भन्ने पनि अघि भनेको थिएँ शरीरसँग आएर आउने फिलिङ हो, त्यो देख्नु पऱ्यो नि पहिला। हामी त मबाट मभन्दा मको परिधिभन्दा बाहिर सोच्नै सकिराखेनौँ, त्यही भएर को हो को हो को हो गरिरहेछौँ हामी त। कोलाई त यहाँ पक्रेर बसिसक्यौँ। त्यो बोधको काम हो नि त, त्यो प्रज्ञानम ब्रह्म भनेको त्यो हो नि त, अयमात्मा ब्रह्म भनेको त्यो हो नि त, महावाक्यमा पुग्छ क्या कुरा चाहिँ। सो त्यही भएर के गर्न सकिन्छ, कर्तालाई हेर्ने, कर्ताको जर्नलिङ गर्ने, आफ्नो पास्टलाई एज it is लेख्ने बरु। म जन्मदेखि अहिलेसम्म, मलाई मेरो मम्मीसँग म जन्मिँदा हुनभन्दा पहिला हजुरलाई के के अनुभव भएको थियो, म हुँदाखेरि के के थियो, म सानो हुँदाखेरि मलाई थाहा नभएको कुरा के थियो, सब सोधेको छु मैले। त्यसलाई जर्नलाइज गर्नु, त्यसपछि एउटा कलेक्टिभ म बनाएर ओके यो कारण कजेसहरू फाइन्ड गर्नु, त्यो कर्ताको अन्डरस्ट्यान्डिङ हुन बित्तिकै यही कर्ता रहेछ सबैभन्दा पेनको कज, अब त्यो मीको इन्डिङ गर्नुपर्छ त्यहाँनिर चाहिँ। त्यति भयो भने फिनिस, त्यही हो मेडिटेसन।
त्यहीँनिर छ खुसी, आनन्द, सबै चिजहरू।
हो हो,
यो त अभ्यासबाट हुन्छ फेरि, यो खालि सुनेर यसो यसो भन्ने कुरा मात्रै होइन, यो चाहिँ बिस्तारै अभ्यास र अनुभूतिमा गए पछाडि जति सकिन्छ थोरै गर्दै जाने।
राइट राइट। यसलाई एउटा शब्द सर है, जस्तै यो बिस्तारै भन्ने शब्द छ नि, त्यसले के गर्छ भने मान्छेलाई फेरि एउटा बाटो दिन्छ के, म एक वर्षपछि गएर सुखी हुन्छु भन्ने टाइम आयो नि त फेरि होइन, समय आयो कि होइन। मैले भन्न खोजेको जब तपाईँ महान कार्यको लागि जाँदै हुनुहुन्छ है, हजुरले घरमा चाहिँ कुरेर बस्नु, चिन्ता नगर्नु, म एक वर्षमा फर्केर आउँछु भन्नुभयो, के तपाईँ साँच्चीकै महान कार्यको लागि जान लाउनु भयो र? त्यो तपाईँले लिमिटेसन दिइरहनु भयो टाइम। तपाईँ अनसर्टेन हुनुहुन्छ कि समथिङको, you know the cause कि there is something immense जुन म गर्न गइरहेको छु, I may not return. ब्लडमा तपाईँलाई थाहा छ कि सर होइन, तपाईँले तपाईँले स्योरिटी दिएर गइरहनु भएको छ भनेपछि त्यहाँ दुइटामा तालमेल भएन। यस्तो होस् कि यस्तो इमेन्सली फिल हुनु पऱ्यो क्या त्यो कुरा। त्यही भएर मैले भन्दैछु समय नहोस्। समय नहुँदाखेरि के हुन्छ, अब म मृत्यु हुने बेलासम्म म मुक्ति भइनँ भने पनि मेरो लागि कहिले समय नै थिएन कि भनेपछि यो इटर्नल नै कर्म हो कि वान लिनियर कर्म हो भनेको बुझ्नुभयो है। लिमिटेसन्सहरू सेट गर्नु भएन क्या हामीले होइन। बिस्तारै हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भन्दा भने समाज कहिले सुध्रिने होइन। यो समाजलाई त भर्खर रेडिकल चेन्ज गर्नुपर्ने छ नि त, समाज भर्खर सुध्रिनु पर्यो। यो कुरा हामीले किन सोच्दैनौँ भन्छु कि अन्डरस्ट्यान्डिङ बोध भनेको तपाईँले अहिले यो कुरा सुनेर 10 वर्षपछि ध्यान गरेर अनि 11औँ वर्षमा गएर बुझ्ने कुरा हो नि र होइन। यो पानीको ग्लास हो होइन, यो कुरा कहिले बुझ्ने हो? अहिले हो नि त।
ठ्याक्कै अब हामी अन्तिममा पनि आयौँ होइन, धेरै कुराकानीहरू भयो।
ओके ओके राइट।
मेरो अन्तिम जिज्ञासा, अब तपाईँ अब यति धेरै अध्ययन गर्नुभएको छ, सारा चिजहरू हेर्नु भएको छ, तपाईँले चाहिँ मान्छेहरू या हामी आम मान्छेहरू हेर्दा के लाग्छ तपाईँलाई?
हजुर, मैले ओपिनियन्सहरू खासै बनाउँदिनँ होइन, मैले उहाँहरूलाई हेर्छु, जस्तो हुनुहुन्छ त्यस्तै हेर्छु। त्यो हेर्दै गर्दाखेरि मैले ह्युमनली क्यारेक्टर्सहरू देख्छु के, भनेको कुन कुरा उहाँहरूमा अपरेट भइरहेछ। अहिले कोही मान्छे हाँसिरहेछ, कोही मान्छे रोइरहेछ, कोही मान्छे के भइरहेछ भने कुन चाहिँ कुरा त्यहाँ फङ्सन गरिरहेछ र उहाँहरू यस्तो बिहेभ गर्दै हुनुहुन्छ, उहाँको एक्सन चाहिँ कुन चाहिँ कुराले उहाँहरूलाई चलाइरहेछ। एट्याचमेन्ट हुँदाखेरि उहाँ कस्तो व्यवहार गर्नुहुन्छ होइन। जस्तै चुरोट खाने व्यक्ति छ कोही, उसलाई चुरोट खान एकदम मन लागिरहेछ भने चाहिँ उसको अब सर्टेन काइन्ड प्याटर्न उसले देखाउँछ क्या, भनेपछि ओहो कसरी एउटा चुरोट जस्तो कुराले चाहिँ हामीलाई स्लेब बनाउँछ है भन्ने म त्यो देख्छु। के भन्दिनँ, म अब्जर्भ गर्दाखेरि चाहिँ I C कि यो वर्ल्डमा चाहिँ मान्छेहरूलाई चाहिँ कस्तो कति कुराहरूले कस्तो तरिकाले म्यानुपुलेट गर्छ, चलाउँछ भनेर चाहिँ हेर्छु मैले चाहिँ मान्छे देख्दा।
हस्।
त्यसलाई अन्तिममा एउटा सानो कुरा भनिदिएँ म, जुन हाम्रो गुणको कुरा चल्ने कुरा थियो, सतोगुण रजोगुण तमोगुण, त्यो कुरालाई बुझ्दाखेरि दुई तरिकाले लिन मिल्छ कि त्यसलाई लिमिटेसनको रूपमा लिने अथवा त्यसलाई अतिक्रमण गर्ने भन्ने कुरा लिने।
ओके ओके। ओ ओ ओ हो हो हो। हजुर।
लिमिटेसनमा लिएर छोड्छन् मान्छेले धेरै। जस्तै अध्याय 14 कै 18 श्लोकमा कृष्णले के भन्नुहुन्छ, सत्वगुणमा जो व्यक्ति स्थित छ त्यो ऊर्ध्वगामी हुन्छ, भनेको पुण्य लोकहरूमा जान्छ, ब्रह्मपदलाई प्राप्त गर्न सक्छ होइन।
ओ।
स्थित भएर, not actually स्थित हुँदैमा बोले ब्रह्मलोक भनेको चाहिँ त्यो ब्रह्मा चार टाउकोवाला ब्रह्म हुनुहुन्छ नि, उहाँको लोकहरू कुरा गर्दैछु, पुनरावृत्ति भए पनि परमपद ब्रह्म चाहिँ होइन, जुन सनातन ब्रह्म छ त्यो चाहिँ होइन।
हजुर। आहा।
र रजोगुणी मनुष्य योनिमै फर्किन्छन्, तमोगुणी पुनः फेरि किटपटेङ्गर पनि हुने कुराहरू छन्, अधोगतिमा पुग्ने कुराहरू छन्। यो बन्डेज हो। भनेपछि सतोगुणमा भए पनि तपाईँ बन्डेजमै हुनुहुन्छ, किनभने फर्केर यहीँ आउनु पऱ्यो मृत्युलोकमै, पुण्य भोग्नुहुन्छ फर्केर मृत्युलोकमै आउनुहुन्छ, कर्मभूमिमै आउनुहुन्छ। मनुष्य योनिमा भएपछि त कुरा क्लियर भइहाल्यो, फेरि कर्मभूमि र किरा फट्याङ्ग्रा भएपछि फेरि 84 लाख योनिमा घुमेर फेरि मनुष्यमा आउनु पऱ्यो। तिनवटैमा हेर्नुमा भने त हेर्दा पुनरावृत्ति नै छ नि। गुणले त हामीलाई घुमाएको घुमाइ गर्दो रहेछ नि।
हो नि।
के गर्ने त भन्दा अध्याय 14 20औं श्लोकमा यी तिनवटै गुणभन्दा अतीत गएर आत्मामा गएर स्थित हुने, यो नै गीताको मुख्य सार हो क्या। आत्मसत्तामा गएर स्थित हुन बित्तिकै गुण, कुनै पनि गुणको तलमाथि हुँदाखेरि शरीरको कुरा हो त्यो, गुण नै गुणमा बरच्छन् भन्ने शब्द युज गर्नुहुन्छ उहाँले। प्रकृतिका गुण एक आपसमा चलेर यो सबै खेल चलिरहेछ। र शङ्कराचार्यले पनि भनेअनुसार नि के भन्नुहुन्छ भन्दाखेरि बुझाइको तलबाट के आत्मा हिँड्छ पनि हिँड्दैन पनि, आत्मा नजिक पनि छ टाढा पनि छ, यति बुझ्ने हो कि सार। हिँड्छ कसरी? जब चाहिँ मनबुद्धिसँग तादात्म्य हुन्छ, शरीरमा तादात्म्य हुन्छ, म हिँड्छु म हिँडिरहेको छु भन्ने हिँड्छ, तर सर्वव्यापी पर्सपेक्टिभबाट हिँड्दैन। आत्मा नजिक पनि छ किनकि म नै आत्मा हो र म मेरो नजिक सबभन्दा म नै हो, मेरो भन्ने कन्सेप्टै हुन्न ममा, सो नजिक त्यो भयो। टाढा किन छ? किनकि अज्ञानको कारणले छेकिएको छ। आत्मा भन्ने कहिले बुझ्नै सक्दिनँ मैले। सो यसरी हेर्ने र आत्मामा स्थित हुनको लागि चाहिँ म जोड दिन चाहन्छु र बोलाउनु भएको धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you so much, thank you so much, thank you.